वैदेशिक रोजगारीका नाममा ब्रह्मलुट, यसो गर्न कसले दियो छुट? खाडीमा पनि कामदार निराश, राज्यले कहिले देखाउन सकेन आश। बीमा सेवा र सुविधामा कति भए काम, कसरी होला उनीहरूको समस्या तमाम? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ बेहालमा वैदेशिक रोजगार अथवा बेहालमा वैदेशिक रोजगारीको पेसा। प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन 1500 युवा खाडी मुलुक झर्ने गर्छन्, यानि कि उड्ने गर्छन्। र खाडी मुलुकमा गएका कामदार, नेपाली कामदारको समस्या अत्यन्तै कठिन र पीडादायी छ। एकातर्फ म्यानपावर व्यवसायीको समस्या छ भने अर्कोतर्फ सरकारको बेवास्ताको कारण पनि यो समस्या अत्यन्तै जटिल बन्दै गएको छ। म्यानपावर व्यवसायीको समस्या एकातिर छ भने त्यसैगरी कामदारको समस्या अत्यन्तै कहाली लाग्दो छ। दिनभर तातो घाममा काम गर्ने र राति एसीमा सुत्दाखेरि हरेक दिन प्रत्येक दिन यो 10 देखि 15 जना नेपालीको मृत्यु हुने गरेको थियो र पछिल्लो समय केही घटे पनि त्यसको निरन्तरतामा कमी आएको छैन। जिउँदो गएको शरीर केही महिनापछि बक्सामा प्याक भएर फर्किने गरेको छ र यतिखेर वैदेशिक रोजगारी सम्बन्धी यो पेसा अत्यन्तै जटिल र कठिन बन्दै गएको छ। र पछिल्लो समय सरकारले वैदेशिक रोजगारमा जाने कामदारको व्यवस्थापनको लागि विभिन्न किसिमका कार्यक्रम घोषणा गरेको छ। बीमा सुविधा, सेवा सुविधा, फास्ट ट्र्याकमा उद्धार र त्यो मात्र होइन, त्यहाँ अलपत्र परेका नेपालीहरूलाई त्यहाँको दूतावास मार्फत तुरुन्त नेपाल ल्याउने भनेर पनि बताएको छ। र त्यो सम्बन्धै अर्को विभिन्न किसिमका घातक रोग लागेकालाई पनि त्यही क्रमअनुसार बीमा र सेवा सुविधा दिने सरकारले महत्त्वाकांक्षी घोषणा गरेको छ। र केही समय अगाडि जुन किसिमले अहिले वैदेशिक रोजगारीका सन्दर्भमा देखिएका समस्या छन् जुन खाडी मुलुकमा, यसमा चौतर्फी चासो र चिन्ताको विषय बनेको छ। रेमिट्यान्सबाट धानेको भनिएको यो देशको अवस्था किन जुन किसिमको पेसालाई यसरी सरकार निकायले बेवास्ता गरेको होला? त्यसकारण आज हामी यिनै विषय प्रसङ्ग र राज्यको अत्यन्तै जिम्मेवार विषय प्रसङ्गमा अथवा राज्यले अत्यन्तै कम चासो दिएको तर समस्या अत्यन्तै जटिल हुँदै गएको विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर आजको सन्दर्भमा छलफल गर्दैछौँ। किनकि अहिले पछिल्लो समय हाम्रा गाउँहरू खाली भएका छन् र गाउँमा युवाहरू भेट्न सकिँदैन, कारण वैदेशिक रोजगारी र कारण अस्थिर राजनीतिले स्वदेशमा दिएको समस्या र जहाँ रोजगारी छैन र काम गर्ने अवस्था पनि छैन र वातावरण पनि छैन। त्यसकारण केही हुने खाने वर्ग युरोप अमेरिका पुगेको छ भने नहुने वर्ग खाडी मुलुक उडिरहेको छ। त्यसकारण आज यो समस्या, अब आज यो समस्या जति जटिल बन्दै गएको छ, भोलिका दिनमा झनै कठिन बन्ने पनि देखिएको छ। किनकि 50 लाखभन्दा बढी नेपालीहरू कामदारको लागि अन्य देशहरूमा रहेका छन् र पछिल्लो समय आप्रवासीको समस्याका सन्दर्भमा पनि विकसित देशहरूमा जटिलता थपिँदै गएको छ र त्यहाँका सत्ता परिवर्तन सँगसँगै त्यहाँ बस्ने नेपालीहरूको पनि समस्या देखिन थालेको छ। आज हामी यिनै विषय प्रसङ्ग र सरकारले जुन किसिमको वैदेशिक रोजगारीमा जाने कामदारको विषय प्रसङ्गमा अहिले विभिन्न किसिमका सेवा सुविधा र बिमाका विषयहरू घोषणा गरेको छ, त्यो कतिको प्रभावकारी हुन्छ र यो कतिको फलदायी हुन्छ र यो कतिको वैज्ञानिक छ र यो कतिको पुग या अपुग छ र त्यो सँगसँगै सरकारले अन्य विषयहरूमा पनि चासो दिन थालेको छ। र यति मात्र होइन, वैदेशिक रोजगारीमा अथवा खाडी मुलुकमा गएका कामदारहरूमा जुन देशमा दूतावास छन् ती दूतावासहरूले पनि कामदारको समस्या नसुन्ने गरेको गुनासो पनि निकै नै आउने गरेका छन् र त्यहाँ रहेका सरकारी कर्मचारीले पनि बेवास्ता गर्ने र दुःख दिने गरेको पनि खबरहरू आइरहेका छन् र त्यहाँ रहेका गैर आवासीय नेपाली सङ्घले के गर्छ र त्यो सँगसँगै त्यहाँ रहेका दूतावासको काम कस्तो छ र मेन पावर व्यवसायीको जुन जिम्मेवारी छ त्यसले पुरा गरेको छ कि छैन र राज्यको उत्तरदायित्व के पर्छ भन्ने सवालमा आज हामी अत्यन्तै पेचिलो ढङ्गले छलफल र बहस गर्नेछौँ। किनकि रेमिट्यान्स धानेको भनेको देशको अथवा वैदेशिक रोजगारमा गएका नेपालीहरूको समस्या अत्यन्तै कठिन बन्दै गएको छ। किनकि जाँदाखेरि अत्यन्तै हर्षोल्लासका साथ जाने र फर्किँदाखेरि बक्सामा प्याक भएर डेथ भएको रूपमा नेपाल भित्रिने जुन किसिमको समस्या देखिएको छ यो अत्यन्तै पीडादायी समस्या हो। र अहिले हरेक घरमा एउटा व्यक्ति, हरेक घरबाट एउटा व्यक्ति कामको सिलसिलामा विदेश पलायन हुने क्रम अत्यन्तै बढ्दै गएको छ। आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ र त्यो सँगसँगै यो वैदेशिक रोजगारीमा जाने कामदारको गुनासो, चिन्ता र उनीहरूले भोगेका पीडा, त्यो सँगसँगै फ्री टिकट फ्री भिसा, वैदेशिक रोजगारीका सम्बन्धमा सरकारले पछिल्लो पटक अनलाइन फर्म भर्नेको व्यवस्था र त्यसमा पनि बिचौलियाहरूको चलखेल र त्यो सँगसँगै झुक्क्याएर एउटा काममा लाने भनेर अर्को काममा लगेर दुःख दिने र त्यो सँगसँगै विभिन्न आपराधिक र तस्करीमा लगाउने किसिमका समस्याहरू पनि देखिन थालेका छन्, जुन अत्यन्तै विकराल र एकदमै डरलाग्दो समस्याको रूपमा अघि बढ्दैछ। र मेनपावर व्यवसायमाथि थुप्रै आरोपहरू पनि लाग्ने गर्छ। मेनपावर व्यवसायीले कामदारलाई विभिन्न बहानामा ठग्ने गरेको छ र पछिल्लो समय फ्री टिकट फ्री भिसाको सन्दर्भमा पनि यी गुनासाहरू आउने गरेका छन्। त्यो सँगसँगै वैदेशिक रोजगारमा पुगेकाहरूको हेल्थ चेकमा समेत मेनपावर व्यवसायीहरूले ठग्ने गरेका गुनासाहरू आउने गरेका छन् र यसमा सरकारी अनुगमन नहुँदाखेरि यस्ता किसिमका समस्याहरू झनै जटिल बन्दै गएको सरकार निकायहरू बताउने गरेका छन्। त्यति मात्रै होइन, वैदेशिक रोजगारीबाट आएको रकमको पनि सही सदुपयोग नभएका गुनासाहरू सुनिन थालिएका छन् र ती रकमहरू बेअर्थ खर्च भइरहेका र कतिसम्म कि त्यहाँ जो व्यक्ति विदेशमा छ त्यसको यहाँका परिवारहरूको बिचल्लीमा परेका गुनासाहरू र घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूको आत्महत्या गर्ने क्रम पनि बढ्दो छ र यो समस्याले गर्दाखेरि अहिले मुलुकमा अथवा बाहिर रहेका नेपालीहरूको यो बेहालता अत्यन्तै जटिल बन्दै गएको छ। आज हामी यिनै विषय यावत जुन वैदेशिक रोजगारसँग जोडिएका यावत सवाल जवाफ र कठिनता, पीडा र समस्या र त्यसपछि कसरी सुल्झाउन सकिन्छ भनेर सरकार निकायहरूसँग पनि आज हामी विशेष रूपमा गम्भीरताका साथ छलफल गर्नेछौँ। अहिले भने योसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
वैदेशिक रोजगारीका नाममा ब्रह्मलुट, यसो गर्न कसले दियो छुट? खाडीमा पनि कामदार निराश, राज्यले कहिले देखाउन सकेन आश। बीमा सेवा र सुविधामा कति भए काम, कसरी होला उनीहरूको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ बेहालमा वैदेशिक रोजगार। वैदेशिक रोजगार जानेको समस्या अत्यन्तै कठिन बन्दै गरेको छ। 5 महिनादेखि यतातिरको तथ्याङ्क हेर्ने हो भने करिब करिब हप्तामा एकजना वैदेशिक रोजगारमा जाने कामदारको मृत्यु भएको तथ्याङ्क आइरहेको पाइन्छ। तर वैदेशिक रोजगारमा जाने समस्या यति जटिल र कठिन बन्दै गएको छ जुन सरकारी तवर होस् अथवा निजी क्षेत्र अथवा त्यहाँ रहेका ती खाडी मुलुकमा रहेका सङ्घ संस्थाले चासो दिएका छन्। त्यसकारण अहिले यो विषय अत्यन्तै पेचिलो र कठिन बन्दै गएको छ। त्यसकारण दूतावासको पनि बेवास्ताको खबर निकै आउने गर्छ र त्यसकारण वैदेशिक रोजगार जो रेमिट्यान्सले धानिएको देशमा यसलाई किन यति धेरै बेवास्ता गरिँदैछ र यसलाई किन व्यवस्थित गर्ने प्रयास गरिँदैन र पछिल्लो समय सरकारले 20 लाखसम्मको बिमा सुविधाको घोषणा गरेको छ, यो कति व्यवहारिक छ र यसले वैदेशिक रोजगारीमा जानेलाई कति उत्साह थप्छ, र यसले समस्याको निकासमा कतिको समस्या सुल्झाउँछ भन्ने विषय प्रसङ्ग पनि आज छलफलमा हामी जुट्नेछौँ। त्यति मात्र होइन, स्वास्थ्य बिमादेखि लिएर अन्य विषयहरू छन् र वैदेशिक रोजगारमा जानेको सुरक्षाको खाँचो पनि रहेको छ। दिनभर अत्यन्तै तातोमा काम गर्ने र राति एसीमा सुत्ने गर्दा हरेक समय त्यहाँ स्वास्थ्यमा समस्या देखिने गरेको छ। त्यसको पनि मूल विषय कसरी टुङ्ग्याउन सकिन्छ र मुख्य कुरा आजको यो विषय उठान गर्नुको उद्देश्य भनेको वैदेशिक रोजगारमा जानेहरूको समस्यालाई कसरी हल गर्न सकिन्छ। आज हामी यिनी विषय प्रसङ्गमा गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ श्रम मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेल, त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल र त्यसै गरी गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष कुमार पन्त आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
म ढकालज्यूबाट प्रारम्भ गर्छु। मैले पृष्ठभूमिमा धेरै कुरा जोडेँ, योभन्दा धेरै बेहाल छ। हामीले दृश्यहरू, खबरहरू र प्रत्यक्ष रूपमा त्यहाँ पुगेर हेरेका पनि छौँ। वैदेशिक रोजगारमा जाने कामदारको समस्या यति कठिन र यति जटिल र यति दर्दनाक छ कि ती दृश्यहरू, ती भनाइहरूले पनि पुरा गर्न सक्दैन। म एकचोटि पुगेको थिएँ, एउटै कोठामा 17 जना सुतेका, त्यो ज्यानको जोखिम कसले उठाइदिने र तिनीहरूको सुरक्षा कसले गर्ने? तपाईँहरूले कि सरकारले?
यसमा मूलत जसले नेपाल सरकारबाट स्वीकृति लिएर जसरी हामी पठाउँछौँ, पठाउँदाखेरि स्वीकृति लिने संस्था पनि यसमा जिम्मेवार हुनुपर्छ, त्यसलाई मैले नकार्न सक्दिनँ, हुनैपर्छ। र अहिले जुन तपाईँले विषय उठान गर्नुभयो र यो विषय उठान गर्दै गर्दा यो यावत किसिमका विदेशमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पाएको समस्या, दुःख, दर्द यो सबैको हामी सबै संवेदनशील हुनुपर्छ र यसको निराकरणका लागि सबै चाहिँ लाग्नुपर्छ हरेक क्षेत्रबाट। एकले अर्कालाई दोषारोपण गरेर उम्किने पनि हुँदैन। तर यसमा मैले तपाईँलाई भन्दै गर्छु र तपाईँको मिडिया मार्फत मैले स्पष्ट साथ एकदम भन्न सक्छु, यो नेपाल सरकारबाट स्वीकृति लिएर विदेश गएका त्यो नेपाली दाजुभाइहरू अथवा नेपाल सरकारबाट वैदेशिक रोजगारीमा पठाउने इजाजत प्राप्त कम्पनीबाट स्वीकृति लिएर गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको समस्या केही समस्या होला नभएको मैले पूर्ण रूपमा तपाईँको राम्रो छ भनेर भन्न सक्दिनँ, केही एकाध समस्या त्यस्तोमा पनि होलान्। तर मूलत त्यस्तो भन्दा पनि मानव तस्करहरूले यो इलिगल बाटोबाट इलिगल किसिमले जुन विदेश लिएर जाने गरेका छन् र त्यो समस्याहरू बढी छ अहिले। र यो समस्या रोक्नलाई जुन मानव तस्करहरूले मानव तस्करी गरिरहेछन् र यसलाई रोक्नलाई अब मूलत नेपाल सरकारै जिम्मेवार हुनुपर्छ, सरकारले नै आफ्नो मेकानिजम प्रयोग गर्नुपर्छ, यस्ताहरूलाई हतोत्साहित गर्नुपर्छ अथवा मानव तस्करी गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र त्यो भयो भने यसको
ढकालज्यू, तपाईँले मानव तस्कर भनिरहँदाखेरि यहाँ बुझ्नेहरूले चाहिँ मेन पावर व्यवसाय नै मानव तस्करमा संलग्न छन् भनेर भन्ने गर्छन्।
होइन, कोही मानव तस्करमा मेनपावर व्यवसाय छ भने त्यसलाई कारवाही गर्नु पर्यो। नेपाल सरकारबाट इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसाय कम्पनी सञ्चालन गरेको कुनै व्यक्ति गैर कानुनी हिसाबले काम गरिराखेको छ र मानव तस्करीमा संलग्न छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। मैले यसलाई र उसलाई भन्ने कुरै गरिनँ। गैर कानुनी हिसाबले काम गर्ने व्यक्ति जोसुकै होस् त्यसलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ। र अब मान्छेहरू अब नबुझेर एउटा कोही एकाधले गल्ती गरेका होलान् अथवा एकाधले गैर कानुनी काम गरेका होलान्, हुनसक्छ। अब त्यसका नाउँमा समग्र वैदेशिक रोजगार व्यवसायहरूलाई लान्छित गर्ने र उनीहरूलाई नै आरोप लगाउने खालको यो त्यो आफैमा चाहिँ यो उचित हुँदैन। र मैले तपाईँलाई भनिसकेँ, अब यसमा जसले इलिगल हिसाबले काम गरेर जुन यो तपाईँले भने जस्तो अवस्था छ, यो अवस्था सिर्जना हुन्छ, विदेशमा गएर अल्पत्र पर्ने यावत कुराहरू भइरहेछ। अब यसमा चाहिँ अब सरकारले सबभन्दा बढी सरकार संवेदनशील हुनु पर्यो र हामीले गर्ने भनेको के भने सरकारबाट अनुमति लिएर काम गर्ने भएपछि सरकारबाट अनुमति लिएर पठाउने
रकम लिएर पठाउनेहरू चाहिँ संवेदनशील बन्नु पर्दैन।
होइन। सुन्नु न, अब यसमा ठुलो अब तपाईँसँग यसमा कति मलाई भन्न दिनुहुन्छ, यो रकम लिएर पठाउने आफैमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनावश्यक रूपमा शुल्क असुल्ने आफैमा राम्रो कुरा होइन, यो गलत कुरा हो। यसमा म कोही कसैले पनि भनेको छैन कि विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ चर्को रूपमा चाहिँ शुल्क असुलेर उनीहरूलाई विदेश पठाउने भन्ने कुरा कहीँ कतै भनिएको छैन। हामी पनि अझ तपाईँलाई भन्नुहुन्छ भने मैले त तपाईँकै यही टेलिभिजनमा योभन्दा अगाडि पनि आएर भने हो, सरकारले यदि सक्छ भने यहीँ नेपालभित्रै रोजगारीको अवस्था सिर्जना गरोस्, ऊर्जाशील नेपाली युवाहरूलाई विदेश पठाउने होइन, उनीहरूलाई विदेशमा गएर तपाईँको उनीहरूको रगत पसिना चाहिँ त्यहाँ जाने होइन।
म आउँछु तपाईँसँग, त्यस्ता सैद्धान्तिक विषय प्रसङ्गमा तपाईँसँग म छलफलमा आउनेछु।
तर यसलाई मैले सुन्नुहोस्, तपाईँले शुल्कको कुरा गरेपछि यो शुल्क कति लिने र वैज्ञानिक शुल्क निर्धारण गर्ने भनेको नेपाल सरकारले हो। र नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायहरूसँगको पनि सहकार्यमा र यसका स्टेक होल्डर अरू पनि सबैसँग सरसल्लाह गरेर कति शुल्क राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर शुल्क निर्धारण कति गर्ने भन्ने कुरा नेपाल सरकारले हो। र अहिले सरकारसँग हाम्रो त्यसैमा विमति छ। जुन सरकारले जसरी फ्री भिसा र फ्री टिकटका नाममा सेवा शुल्क तोकेको छ, त्यो सेवा शुल्कका आधारमा काम गर्न नसक्ने अवस्था छ। त्यसैले यसलाई परिमार्जन गर्नुहोस् र परिमार्जन गर्दाखेरि अहिले तपाईँले अन्तर्राष्ट्रिय परिस्थिति हेरेर परिमार्जन गर्नुहोस्। कोही हामीले एकपक्षीय रूपमा चाहिँ यति पैसा तपाईँले लागू गरिदिनुहोस्, यति पैसा दिनुहोस्, यति उठाउन दिनुहोस् भनेर हामी भनेको छैनौँ। तर एउटा कम्पिटिसनको जमानामा कम्पिटिसन मार्केट छ, त्यसमा चाहिँ अब त्यहाँ नेपालीहरू मात्रै जाँदैन, त्यहाँ बङ्गलादेशका कामदार जान्छन्, श्रीलङ्काका कामदार जान्छन्, पाकिस्तानका जान्छन्, भारतका जान्छन्, सबै ठाउँबाट गइरहेछन्। र ती मुलुकहरूमा पनि कस्तो किसिमको परिपाटी छ, एउटा कमसेकम सकिन्छ भने सार्कमै एउटा समान किसिमको अवधारणा बनाइदिनुहोस् भनेर सरकारलाई अनुरोध गरेका छौँ। र सरकार यसमा उदासीन छ, सरकार यसलाई व्यवस्थित र मर्यादित बनाउन चाहन्न र सधैँ यस्तै किसिमको अस्तव्यस्तता देशमा चाहिँ अवस्था सिर्जना गरिदिएर सरकारमा नेतृत्व गर्नेहरू, अझ विशेष गरी यसको लाइन मिनिस्ट्री श्रम तथा रोजगार मन्त्रालयको नेतृत्व गर्नेहरू त्यसमा व्यक्तिगत फाइदा लिने अरू यसमा खेल्न सजिलो हुन्छ भनेर उनीहरू कहिले पनि यसलाई व्यवस्थित र मर्यादित बनाउनुतिर लागेनन्। र हाम्रो एकपक्षीय प्रयासले र हामीले मात्रै चाहेर व्यवस्थित र मर्यादित हुन सक्ने अवस्था छैन।
पन्तज्यू, तपाईँले उहाँका धेरै कुरा सुन्नुभयो, तपाईँले पनि कतार घोषणापत्र पनि जारी गर्नुभएको थियो। गैर आवासीय नेपाली सङ्घ विश्वमा सक्रिय छ र यो समस्या खाडी मुलुकमा कामको लागि जाने कामदारका विषयहरूमा तपाईँहरूका घोषणापत्रमा सधैँ समावेश हुने गर्छन्। तपाईँहरूले चाहिँ के देख्नु भएको छ? आज तपाईँहरूसँग खुलेरै छलफल गर्न इच्छुक छु, किनकि आज एउटा पक्ष, एउटा सरकारी पक्ष, एउटा तपाईँहरू मध्यम मार्गी पक्षहरू पनि हुनुहुन्छ। तपाईँले चाहिँ के देख्नु भएको छ? प्रश्न आज सरकारको प्रवक्ता यहीँ हुनुहुन्छ श्रम मन्त्रालयको, उहाँले पनि सुन्नुपर्छ। तपाईँले के देख्नु भएको छ?
यसमा मुख्य गरी तपाईँको प्रश्न चाहिँ यो वैदेशिक रोजगारमा हुने अनियमितता जुन छ त्यो चाहिँ कसरी भयो भन्ने हो, होइन? अब यो
मैले पहिला सुरुमा तपाईँलाई सवाल जवाफ गर्नुको कारण चाहिँ वैदेशिक रोजगारमा जानेको समस्या तपाईँले के देख्नु भएको छ र समस्या आउनुको कारण तपाईँहरू के पाउनुहुन्छ?
हेर्नुहोस्, अहिलेसम्म पनि मुलुकको एउटा यो महत्त्वपूर्ण पाटो छ। मुलुकको चाहिँ 56% मान्छेहरूको चुलो रेमिटेन्सले धानिएको छ। अनि मुलुकको जिडिपीको महत्त्वपूर्ण अंश जुन यो चाहिँ यो वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले धानिएको छ। र त्यसमा पनि विशेष गरी धेरै रेमिटेन्स आउने देशहरू भनेको खाडी र मलेसिया हो। अनि सबैभन्दा बढी अनियमितता पनि त्यहीँ भइरहेछ। त्यहाँ जाने साथीहरू सबैभन्दा पिरमर्कामा पनि त्यहीँ जाने साथीहरू हुनुहुन्छ। अहिले पनि दैनिक रूपमा चाहिँ एउटा उल्लेख्य सङ्ख्यामा चाहिँ साथीहरूको मृत्यु भइराखेको छ त्यहाँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि यहाँ मेन पावरहरूले मान्छेहरू पठाउने, त्यहाँ गएर चाहिँ यहाँ तोकेको चाहिँ अनुसारको सुविधा त्यहाँ गएर नपाउने कुराहरू चाहिँ धेरै ठाउँमा हामीले भोग्नु परेछ। त्यसो भएको हुनाले अब मलाई थाहा छैन उहाँले चाहिँ अहिले मेन पावरको कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको यो मेनिफेस्टोमा सुरक्षित वैदेशिक रोजगारी पर्छ कि पर्दैन। उहाँहरूले चाहिँ सुरक्षित वैदेशिक रोजगारी पनि उहाँहरूको मेनिफेस्टो हो कि अब चाहिँ यो वैदेशिक रोजगारीमा लाग्ने साथीहरूको हितको र मात्रै कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ म अलिक क्लियर भएन। तर यो मेन पावरहरू पनि धेरै मेन पावरहरू सबैलाई एउटै भाँडोमा हालेर हेर्न त मिल्दैन, तर मेन पावरहरू पनि धेरै मेन पावरहरू हामीले दोषी भेटेका छौँ, देखेका छौँ। र यसमा म विशेष गरी मेन पावरहरूसँग मिलेर हामी चाहिँ काम गर्न चाहन्छौँ। हामी तल बस्दा बस्दै पनि तपाईँको र हाम्रो बिचमा चाहिँ अलिकति ग्याप भयो जस्तो लागिरहेछ हामीलाई भन्नुभयो। र यसमा मैले चाहिँ उहाँको कुराप्रति मेरो ध्यान आकर्षण भयो। साँच्चै उहाँ र हामी मिलेर चाहिँ अगाडि बढ्ने भने अलिकति केही प्रगति हासिल गर्न सकिन्छ कि जस्तो मलाई लागिरहेछ। अब यसमा सरकारको पनि
तपाईँहरू पनि विश्वभर रहेका 50 लाखभन्दा बढी नेपालीहरूको एउटा संरक्षक संस्था हो। तपाईँहरूको पनि चिन्ता बढी विकसित देशमा भन्दा पनि ती खाडीमा रहेका कामदारको पनि चिन्ता हुनु पर्यो। तपाईँहरूको नि वर्गको तपाईँहरूको राजनीति देखिन्छ भन्छन्। गैर आवासीय नेपाली सङ्घले हुने खानेको मात्रै राजनीति गर्छ, गरी खानेको राजनीति गर्दैन, उनीहरूलाई चाहिँ सधैँ बेवास्ता गर्छ भन्ने आरोप पनि तपाईँहरूमाथि छ। तपाईँहरूले पनि त्यहाँको वास्तविकता त ल्याउन सक्नु पर्यो, त्यो दायित्व तपाईँहरूको पनि हो नि, होइन?
एकदम एकदम यो आरोप बिल्कुल गलत हो। अहिले पनि आजको दिनमा पनि हेर्नुभयो भने हाम्रो शक्ति, हाम्रो जुन रिसोर्सहरू छ त्यो विशेष गरी चाहिँ 70% भन्दा बढी हाम्रो समय र रिसोर्स चाहिँ यो मिडल इस्ट र खाडी क्षेत्रमा मलेसियामा बितिरहेछ। हामी चाहिँ धेरै साथीहरू हाम्रो अधिकांश समय हामी यो मिडल इस्ट र खाडी क्षेत्रका समस्याहरूको बारेमा नै छलफल गर्ने र यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा नै बिताउने गरेका छौँ। अब यो धनी मान्छेहरू होला, धेरै चाहिँ संस्थाको नेतृत्व गर्ने मान्छेहरू धनी साथीहरू हुनुहुन्छ। यसको मतलब धनी हुँदैमा चाहिँ त्यो मिडल इस्ट र खाडी क्षेत्रलाई व्यवस्था गरे भनेर भन्न मिल्दैन। यो चाहिँ एकदमै यो गलत आरोप हो। र सँगैसँगै अब यसमा चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले भने हामी आफै गैर आवासीय नेपालीहरू हौँ।
त्यो पीडित हुने त हामी आफै हौँ होइन, हाम्रै साथीहरू हो, गैर आवासीय नेपाली साथीहरू हो।
अह अह
त्यस भएको हुनाले उहाँहरूकै हक र अधिकारमा हामीले चाहिँ बढी समय व्यतीत गर्छौँ र उहाँहरूको समस्या भनेको हाम्रो समस्या हो।
भुर्तेलज्यू,
हजुर,
एउटा पठाउने पक्ष एउटा जाने पक्ष बिचको तपाईँले सुन्नुभयो। भर्खरमा तपाईँले यो बिमाको 20 लाखसम्मको बिमा पनि घोषणा गर्नुभएको छ। ढकालज्यू सधैँभरि तपाईँहरूमाथि सधैँ आक्रामक हुनुहुन्छ, कहिले पनि श्रम मन्त्रालयले व्यवस्थापन गर्दैन। व्यवस्थित वैदेशिक रोजगारीलाई श्रम मन्त्रालयले व्यवस्थापन गर्न नसक्नुको कारण चाहिँ के हो?
अब व्यवस्थापनै गर्न नसकेको भनेर भन्न त अलि मिलेन, त्यो अन्याय हुन्छ। किनभने मन्त्रालयले थुप्रो यसलाई सुरक्षित वैदेशिक रोजगारलाई सुरक्षित व्यवस्थित गर्नको लागि थुप्रो प्रयासहरू पनि गरेको छ, थुप्रो कामहरू गरेको छ। अब अहिले एउटा दुईवटा कुराहरू मात्रै उदाहरणकै लागि भन्ने हो भने पनि हामीले पछिल्लो पटक चाहिने अनलाइन सिस्टमको चाहिने डेभलप गरेका छौँ, होइन। त्यस्तै अब जाने कामदारलाई यो ओरिएन्टेसन दिएर मात्रै चाहिने पठाउने व्यवस्थालाई अझ प्रभावकारी बनाउनको लागि हामीले सर्टिफिकेट मात्रै लिने, यथार्थमा चाहिने ओरिएन्टेसन नलिने त्यस्तो प्रचलन जुन विगतमा थियो त्यसलाई चाहिने हटाउनको लागि हामीले अहिले चाहिने यो इलेक्ट्रोनिक एटेन्डेन्स ट्रेनिङ प्रत्येक ट्रेनिङ सेन्टरहरूमा यो थम चाहिने प्रिन्टबाट चाहिने हाजिरी गर्ने, ताकि त्यो मान्छे उपस्थित छैन भने त उसले हाजिरी गर्ने सम्भवै हुँदैन। अनि उसले गरेको हाजिरी हाम्रो चाहिने विभाग ताचल कार्यालयमा चाहिने त्यो देखिन्छ। त्यसैले यो ओरिएन्टेसनलाई हामीले चाहिने प्रभावकारी बनाउन गइरहेका छौँ, अनलाइन सिस्टमको डेभलप गरेका छौँ।
तपाईँहरूको अनलाइन सिस्टम छ, त्यसै गरी हेल्प डेस्क पनि छ तपाईँहरूको, तर त्यहीँ नै बिचौलियाहरू छन् भनेर पनि गुनासो आइरहेको हुन्छ। जस्तो वैदेशिक रोजगारमा जानेहरूले त्यस्तो किसिमको गुनासो हामीलाई यहाँ टेलिफोन गरेर पनि भनिरहेका हुन्छन्, हामीलाई सरकारले दिएको सुविधामा यहाँ बिचौलियाहरूले हामीलाई अत्यन्तै दुःख दिइरहेछन्, तपाईँहरूले आएर रिपोर्टिङ गरिदिनु पर्यो भनेर उहाँले गुनासो पोखिरहनु भएको हुन्छ।
ठिक छ, त्यो बारेमा हामीले पनि भर्खरै चाहिँ अलिअलि सुन्नमा आएको छ।
अह अह
अहिले हामीले चाहिने यो केही समय मानिसहरूलाई अभ्यस्त नभइन्जेलसम्मको लागि भनेर हामीले 3 महिनासम्मको लागि चाहिने निःशुल्क रूपमा चाहिने यो हेल्प डेस्कको व्यवस्था पनि गरेका छौँ। त्यहाँ चाहिने 5-7 जना हाम्रो कर्मचारी खटाएका छौँ विथ इक्विपमेन्ट, होइन। र बाहिरको चाहिने यो साइबर क्याफेका मान्छेहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि हामीले तालिम दिएका छौँ। त्यहाँ नजिक नजिक पाएक पर्ने ठाउँका मान्छेहरूलाई, अब सबैले त भएको छैन होला, त्यो तालिम पनि दिएका छौँ। अब रह्यो ती साइबर क्याफेबाट चाहिने फारम भर्दाखेरि चाहिने बढी मात्रामा चर्को असुल्यो भन्ने जुन आरोप छ त्यो केही हदसम्म सत्य पनि होला।
अह
हामीले त्यसैले यही विषयलाई मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर प्रमुख जिल्ला अधिकारीजीलाई मैले भने यो अलिकति यो ठगी जस्तो देखियो, बढी चर्को चाहिने पैसा असुलिरहेका गरिरहेको छ, त्यसैले यसलाई चाहिने नियमित गरिदिनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो। वैदेशिक रोजगार विभागले चाहिने जिल्ला प्रशासन कार्यालयले एउटा अनुरोध पत्र पठाउँछ र यहाँबाट ती सबै चाहिने
तर यस्तो पनि भन्छन् त भुर्तेलज्यू, जो तपाईँहरूसँगै नै केही व्यवसायीहरूको मिलेमतो हुन्छ अनि त्यो अनुसारको काम हुन्छ, श्रम मन्त्रालयका कर्मचारी र व्यवसायी बिचको मिलेमतोमा कामदारले दुःख पाइरहेछन् भन्ने गुनासो पनि धेरै आउने गर्छ नि।
अब ठिक छ, त्यसमा अब यो गुना
आर्थिक चलखेल तपाईँहरूसँग आइपुग्छ अरे, तपाईँहरूसँग जोडिन्छ, त्यो जालो त्यहाँसम्म छ पनि भन्छन्।
बुझेँ होइन, ठिक छ। अब हेर्नु न, मान्छेले आफ्नो तर्क दिनलाई आरोप दिनलाई त जसले जे दिए पनि भयो, अब त्यसको पछाडि गएर साध्य पनि छैन।
अह अह
भोलि चाहिँ नि अब त्यहाँ मन्त्रालयसम्म पुग्छ भन्ने पनि भयो कसैलाई, जसलाई जसलाई रिस उठिएको छ फलानै मान्छे हो पनि भन्दै पनि भयो। अब त्यस्तो हचुवातालमा अमूर्त कुरा गरेर हुँदैन होला।
अह
तपाईँले भने जस्तै म त्यो 100% दाबी गर्न सक्दिनँ कि हाम्रा चाहिने सबै कर्मचारी एकदमै दुलले नुहाएका छन्, त्यो पनि होइन होला। किनभने त्यस्तो हुन्थ्यो भने त केही कर्मचारी त कारबाहीमा पनि परेका छन्, अख्तियारको कारबाहीमा परेका छन्।
अह
अस्ति भर्खरै हामीले चाहिने त्यस्तै खालको एउटा सूचना हामीले प्राप्त गरिसकेपछि छानबिन गर्दाखेरि त्यहाँ केही कमी कमजोरीहरू देखिया छ। त्यो हिसाबले हामीले 5-7 जना 7 जना जति कर्मचारीलाई हामीले त्यहाँबाट चाहिँ फिर्ता पनि बोलाएका छौँ, होइन। त्यसैले कामै नभएको त होइन नि, तर यस्तो खालको चाहिने अनियमितताहरू एकै रातमा एउटै प्रयासले मात्रै चाहिने निमित्यान हुँदैन। त्यसैले हाम्रो निरन्तर चाहिने प्रयास जारी छ।
सरकारले घोषणा गरेको फ्री टिकट फ्री भिसा त तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छैन।
होइन, अब यस्तो सरकारले मात्रै अब अहिले चाहिने कुरा आयो नि, सरकार एक्लैले मात्रै चाहिने केही पनि गर्न चाहिने चाहँदाखेरि पनि पब्लिकबाट पनि पटक्कै त्यसमा सहयोग नगरिदिने, सम्बन्धित स्टेक होल्डरले चाहिने पटक्कै सहयोग नगरिदिने भन्दाखेरि कहिलेकाहीँ त्यस्ता कार्यक्रमहरू कम प्रभावकारी हुँदो रहेछन्।
अह अह
तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2034 सालमा अहिले हो, 34 सालमा सामाजिक फजुल खर्च नगर्ने भनेर चाहिँ सामाजिक सुधार व्यवहार ऐन आयो। ऐनले के भन्यो? 51 जनाभन्दा जन्ती लान पाइँदैन भन्यो। तर व्यवहारमा के भयो त? 7 दिनसम्म 5 स्टारमा चाहिने प्रीतिभोज त्यहाँ दिइन्छ। अनि त्यो ऐनको चाहिने सम्मान गर्यो त समाजले?
त्यो त कमजोरी तपाईँहरूको जस्तो एउटा सरकारी निकायको हो नि त।
त्यसैले नै होइन, मैले भने होइन, त्यसैले त्यसलाई चाहिने सबैले एउटा मलाई यसो भनिरहँदाखेरि महात्मा गान्धीको एउटा भनाइ आयो क्या, एउटा चाहिने के सिद्धान्त बिनाको राजनीति, नैतिक बिनाको व्यापार, यो चाहिँ त्याग बिनाको धर्म भने जस्तै सबैले आफ्नो आफ्नो क्षेत्रबाट जिम्मेवार लिनु पर्यो। अब सबै कुरा चाहिँ सरकारलाई मात्रै दोष देखाएर सरकारले मात्रै गर्ने त होइन, गर्ने सरकार भने के? तपाईँ हामीले चुनेर पठाएको मान्छे नै सरकार बन्ने हो होइन? अब जस्तो लाइक फादर लाइक सन, समाज जस्तो छ सरकार पनि त्यस्तै हुन्छ। त्यसैले प्रयास निरन्तर
सरकारले समाजलाई परिवर्तन गर्ने होइन।
नै गर्छ, गरिरहेको छ।
अनि
त्यही भएर पनि यत्रा प्रयासहरू गऱ्यौँ त। अहिले 30 लाख मान्छेहरू बाहिर छन्, अनि 4 जना 5 जनाको इस्युलाई लिएर खत्तमै छ भनेर चाहिँ नि जेनरलाइज गर्दाखेरि पनि त अन्याय होला नि। 30 लाख मान्छे बाहिर छ, कल्पना गर्नुहोस्, अनि 10 जना मान्छेलाई
30 लाख नेपाली कामदार बाहिर छन्। हरेक दिन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा बक्सामा एउटा लास पनि आउँछ।
आउँछ। त्यो दुःखद घटना पनि छ।
खैर, म एकैछिन विश्राममा छु। विश्रामपछि तपाईँहरूसँग यिनै विषयवस्तुमा अलिक बढी केन्द्रित र गम्भीरताका साथ छलफल गर्नेछु तपाईँहरूसँग। त्यो तपाईँहरू तिनै पक्ष हुनुहुन्छ जो यो विषयमा नजिकबाट सरोकार राख्नुहुन्छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ बेहालमा वैदेशिक रोजगार। किनकि वैदेशिक रोजगार अथवा रेमिट्यान्सबाट धानिएको र हाम्रो बजेटमा समेत प्रभाव पार्ने यो पेसामा किन यति धेरै बेहालता छ र किन यति धेरै अव्यवस्था छ, यसको लागि सरकार निकायमा किन गम्भीरता छैन र रोजगारीमा जानेहरूको किन सुरक्षा छैन, किन सरकार निकायहरू मौन छन्? आज हामी यिनै विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
वैदेशिक रोजगारीका नाममा ब्रह्मलुट, यसो गर्न कसले दियो छुट? खाडीमा पनि कामदार निराश, राज्यले कहिले देखाउन सकेन आश। बीमा सेवा र सुविधामा कति भए काम, कसरी होला उनीहरूको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ वैदेशिक रोजगारीमा देखिएको समस्याको सन्दर्भ जोडेर आज हामी छलफल गरेका छौँ। वैदेशिक रोजगारीका विषयमा सरकारले धेरै कार्यक्रमहरू घोषणा गरेको छ। ती सबै कार्यक्रमहरू त्यति प्रभावकारी रूपमा लागू भएको पनि देखिँदैन। त्यसकारण अहिले पछिल्लो समय बिमा सुविधा र त्यो सँगसँगै वैदेशिक रोजगारीमा जानेहरूको लागि अनलाइन सेवा सुविधा र हेल्प डेस्कको समेत व्यवस्था गरेको छ। तर त्यसभित्र पनि सरकारको उदासीनता र मेन पावर व्यवसायीहरूको बीचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाले अहिले वैदेशिक रोजगारीमा समस्या झन् जटिल बन्दै गएको पनि बताउन थालिएको छ। र आज हामी यिनै विषय प्रसङ्गमा जोडेर वैदेशिक रोजगारलाई कसरी व्यवस्थित गर्न सकिन्छ र कामको लागि गएका ती कामदार कसरी सुरक्षित हुन सक्छन् र ढुक्कसँग उनीहरू काम गरेर फर्किन सक्छन् अथवा उनीहरूको पारिवारिक सुरक्षा हुन्छ कि हुँदैन भन्ने सवालमा हामी छलफल गरेका छौँ। किनकि झन्डै 30 देखि 50 लाख नेपालीहरू कामको सिलसिलामा वैदेशिक रोजगारको लागि बाहिर पुगेका छन्। त्यसकारण एउटा मानवताको हिसाबमा र नागरिकको सुरक्षा गर्नु यो देशको दायित्व पनि हो। त्यसकारण आज हामी यही चिन्तालाई विशेष केन्द्रमा राखेर छलफल गरिरहेका छौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ जो यो विषयमा नजिकका साथ अध्ययन गरिरहनु भएको छ। आज हाम्रो यो छलफलमा सहभागी हुनुहुन्छ श्रम मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेल, त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल र त्यसै गरी गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष कुमार पन्त आजको छलफलमा सहभागी हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
ढकालज्यू, यो पछिल्लो पटक सरकारले घोषणा गरेको यो बिमा होस्, सेवा सुविधा होस् अथवा सरकारले अहिले धेरै प्रचार गरेको वैदेशिक रोजगारीमा जाने कामदारको व्यवस्थापनको लागि यो हेल्प डेस्क पनि भन्छ, अनलाइन व्यवस्थापन, अनलाइन सुविधा पनि भनिएको छ।
हजुर,
यसलाई तपाईँहरूले कुन रूपमा हेर्नु भएको छ? यो कतिको फलदायी हुन्छ एउटा कामदारको लागि?
मूलत तपाईँले सैद्धान्तिक रूपमा भन्दाखेरि अनलाइन सिस्टमबाट तपाईँको स्वीकृति लिएर जाने भन्ने कुरा आफैमा अहिलेको बेलामा राम्रो कुरा हो, त्यो स्वागतयोग्य हो। तर त्यो निर्णय गरिसकेपछि त्यसलाई प्रभावकारी रूपले लागू गराउन सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ विचार गर्नुपर्थ्यो श्रम तथा रोजगार मन्त्रालयले। अथवा यसलाई लागू गर्ने भनेर हामीले पनि बनायौँ अनलाइन। कोही पनि अहिले कसैलाई तपाईँको दुनियाँ झन्झटिलो कागजपत्र बोकेर कार्यालय कार्यालय दौडिनु पर्ने जानुपर्ने कसैले त्यो चाहँदा पनि चाहँदैन र त्यो आवश्यकता पनि छैन। हरेक व्यक्तिले आफ्नो घरमा बसेर श्रम स्वीकृति निकालेर जान पाओस् र हरेक एजेन्सीले आफ्नै अफिसबाट अनलाइन सिस्टमबाट सम्पूर्ण काम गर्न पाओस्, त्यो राम्रो छ। तर हामीले सरकारसँगको छलफलमा पनि के भनेको छौँ, यसलाई पूर्ण रूपमा तयारी गरिसकेपछि लागू गरौँ। अब यसलाई एक महिना ढिलो भएर केही बिग्रिँदैन, तपाईँको एक महिना हतार गर्नुपर्ने थिएन। र अनि तपाईँले पनि कुरा उठाइसक्नुभयो। अघि म आउँदै गर्दाखेरि तपाईँको यहाँ एउटा रिपोर्ट बनाउँदैन मलाई सोध्नु भएको थियो। अब अहिले व्यक्तिगत श्रम स्वीकृतिमा विदेश जाने जुन नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले अघि उठाइसक्नु भएको छ, त्यहाँ त्यो ताजल कार्यालयको बाहिरपट्टि जानुहोस्, अब त्यहाँ चाहिँ यस्तो भयावह अवस्था छ। अब अहिले मलाई लाग्छ नेपालका सारा मिडियाहरूले अहिले त्यही न्युजलाई कभर गरिरहेछन्। अब एउटा विदेश जाँदाखेरि श्रम स्वीकृति निकाल्दाखेरि 8,000 10,000सम्म चाहिँ तिर्नु पर्यो भनेर उनीहरूले भनिरहेछन्। जाने जुन सेवाग्राहीहरू उनीहरूले चाहिँ हिजो पनि मैले एउटा कुन च्यानलमा हेरेको थिएँ, हामीसँग 10,000 माग्यो भनेर भन्छन्। अब यो यसलाई व्यवस्थापनै गर्न नसकिकन यस्तो भयावह अस्तव्यस्तता सिर्जना गर्ने गरी किन निर्णय गरेको? यसलाई अब अरू हेल्प डेस्कहरू बरु सकिन्छ भने श्रम तथा रोजगार मन्त्रालयसँग हामीले पनि बनाएका थियौँ, हामी सहकार्य गर्न तयार थियौँ। विदेश जस्तै काठमाडौँको विभिन्न विभिन्न सेक्टरहरूमा एरिया एरियामा चाहिँ राखेर त्यहीँबाट गरे भए पनि हुन्थ्यो। र कस्तो भयो भने मैले अघि भने, यो भन्दाखेरि आरोपै लगाए जस्तो हुन्छ। हाम्रो मन्त्रालयको अब सहसचिव पनि हुनुहुन्छ यहाँ। श्रम तथा रोजगार मन्त्रालय केही गर्दैन गर्ने, अनि गर्दाखेरि के भने हजार हजारमा गर्दैन। कुनै कुरा गर्न आयो भने अब एउटा त्यो विदेशी प्रोजेक्ट छ, सामी प्रोजेक्ट, उसले चाहिँ प्रेसर गर्यो, अब ठुलो एउटा ल्यायो भने ठिक छ, उसले सहयोग गरेको छ, राम्रो छ, यसलाई व्यवस्थित र मर्यादित बनाउने कुरामा हामी सबै लागेका छौँ, हाम्रो पनि सरकारको विषय हो, चासोको विषय हो, यो गर्नुपर्छ। तर एकदम छिटो गरिदियो, छिटो गरिदिइसकेपछि अब अहिले त्यहाँ गएर तपाईँको झन् उनीहरू पहिलाभन्दा झन् अहिले चाहिँ उनीहरू आर्थिक रूपमा शोषणमा परेका छन्, जुन तपाईँहरूले पनि हेर्नु होला, तपाईँहरूले पनि त्यहाँबाट गएर अध्ययन गरिसक्नु भएको छ। अब यसलाई अलिकता यसलाई सरकारले चाहिँ निर्णय गर्यो होइन हो, यसलाई व्यवस्थापन गर्न सकेन, व्यवस्थापन गर्न सकेन, नसकेपछि झन् अहिले जाने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ झन् चरम आर्थिक शोषणमा पर्नु भएको छ, झन् त्यहाँ अस्तव्यस्त अवस्था छ।
त्यही कामदारहरूको त्यही पीडा देखेर नै आज हामीले यो छलफल राखेका हौँ।
र यो मैले सुरुमै भनिसकेँ, अब यसलाई अलि मिलाएर गर्नु पर्थ्यो, छिटो गरियो छिटो। अब यसलाई मैले अनुरोध गर्छु, अब यो निर्णय भइसक्यो, लागू भइसकेको छ। अब सरकारलाई मैले अनुरोध, म यहीँबाट पनि अनुरोध गरेँ, सहसचिवै हुनुहुन्छ, यसलाई छिटोभन्दा छिटो जुन अहिलेको अस्तव्यस्त परिस्थिति छ त्यहाँको, यसलाई निराकरण गरिदिनुहोस् र हामी पनि यसमा के सहकार्य गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र जुन अहिलेको जसरी आर्थिक रूपमा उनीहरू चरम आर्थिक शोषणमा परिरहेको छन् अनलाइनका नाममा, यसलाई छिटोभन्दा छिटो हटाइदिनुहोस्, लाग्नुहोस्। उहाँले अहिले पनि भने सिडिओसम्म गएर गुहारेँ भन्नुभएको छ, यो ठिकै छ, स्वागतयोग्य छ, कसलाई कसलाई गुहार्ने हो के गर्ने हो गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई व्यवस्थित गर्नु पऱ्यो। र जाने जुन उद्देश्यका साथ जुन छिटो र छरिटो भरपर्दो विश्वासिलो र सुलभ तरिकाले गर्ने भनेर ल्याइयो अनलाइन सिस्टम, त्यसलाई चाहिँ त्यो जुन उद्देश्यका ल्याएको त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनु पऱ्यो भन्ने अनुरोध छ, यसलाई गर्नु पऱ्यो। अहिले चाहिँ भयावह अवस्था छ, यो तपाईँले उठाउनु भएको कुरा सही कुरा हो, मैले पनि यसमा समर्थन गर्छु। र तपाईँले जहाँसम्म बिमाको कुरा ल्याउनु भयो, यो अहिले प्रधानमन्त्रीले गरेको बिमा र तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्रीज्यूले घोषणा गरेको फ्री भिसा फ्री टिकट एउटै प्रकृतिका, बाहिर हेर्दा एकदमै राम्रो, बाहिर कामदारका हितमा ल्याइयो, कामदारका हितमा गऱ्यो भनेर भनिने, तर भित्र यसको रहस्य बेग्लै छ। जस्तो फ्री भिसा फ्री टिकटका नाममा पनि नेपालीको गन्तव्य मुलुकै बन्द गराएर विदेशी कामदार पठाउने डिजाइनमा लिएर आइएको थियो, मैले त्यो बेला भनिरहेको थिएँ, अहिलेसम्म भन्दैछु मैले, त्यो एकदम स्पष्ट त्यही हो। तर बुझ्दाखेरि धेरैले बुझेनन्। यो वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ यस्तो राम्रो पपुलर निर्णयका खिलाफमा लाग्यो भने यसका खिलाफमा हामी छैनौँ, यसलाई व्यवस्थित र मर्यादित बनाउने हिसाबमा यसलाई व्यवस्थित हिसाबले लागू गर्न सकिन्छ भने त्यो एकदमै फ्री भिसा फ्री टिकट स्वागतयोग्य कुरा हो, यसलाई लागू गर्नुपर्छ। तर अहिले गर्न सकिन्छ कि सकिन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ, त्यसका कारणले अरू तपाईँको भोलि दुर्भाग्यपूर्ण अवस्था आउने हो कि भन्ने कुरा विचार गर्नु पर्थ्यो। त्यो कुरालाई अहिले वर्ल्ड ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले र तपाईँ आर्थिक सूचकाङ्कहरू हेर्नुभयो भने रेमिटेन्स घटिरहेको छ, त्यसलाई उजागर गरिसकेका छन्। अब यसमा धेरै समय मैले लिइनँ, यो किनभने आम जनसमुदायले बुझिसक्नु भएको छ। र अहिले बिमाको कुरा र प्रधानमन्त्रीले हजार हजारमा मैले सुने, हाम्रो मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ सरसज्यू, हाम्रो जानकारीमा छैन भनेर उहाँले मिडियामा भन्नुभएको रहेछ। मैले मन्त्रालयको सचिवज्यूलाई गएर सोद्धाखेरि सचिवले पनि मलाई जानकारी छैन भन्नुभयो, म मन्त्रीज्यूलाई सोद्धा मन्त्रीज्यूले पनि मलाई थाहा छैन भनेर भन्नुभयो। यो देशको अवस्था यस्तो छ। यो वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित गर्ने र यसलाई चाहिँ एकदम यसको नियमनकारी निकाय, यसलाई निकाय भनेको श्रम तथा रोजगार मन्त्रालय हो। अब यस्ता कुराहरूमा चाहिँ श्रम तथा रोजगार मन्त्रालयलाई थाहै हुन्न भने यो श्रम तथा रोजगार मन्त्रालयको औचित्य के हो? यो मन्त्रालय बेकार त्यहाँ ल्याएर त्यत्र कर्मचारी राखेर, मन्त्री राखेर, राज्यमन्त्री राखेर, सचिव राखेर विवाह यो आर्थिक भार तपाईँको मुलुकलाई यो तपाईँको अनि यसलाई विघटन गरिदियो भने सुन्नुहोस् न, होइन होइन यसलाई होइन मन्त्रालयको क्षमता अब निर्णय गर्ने क्षमता, नेतृत्व गर्ने क्षमता भएन भन्ने कुरा हो कि यसलाई विघटन गरिदिनु पर्यो।
तपाईँहरू सधैँ मेन पावर व्यवसायीहरू किन श्रम मन्त्रालय सधैँ धारे हात लगाएर बस्ने?
होइन भने जुन तपाईँले इन्सुरेन्सको कुरा उठाउनुभयो, एकदमै यो अहिले समय सापेक्ष कुरा उठाउनु भएको छ, मैले तपाईँलाई एकछिन समय लिएर भने। विदेश जाने कामदारहरूको जस्तै क्रिटिकल इलनेसको कुरा आएको छ नि, यसका बारेमा पनि एउटा बिमा गर्नुपर्छ भनेर हामीले पनि भन्यौँ। अब विदेशमा जान्छ किडनी फेल हुन्छ, किडनी फेल भएर आउँछ, आएपछि केही पाउँदैन, उयो कसैको अब ज्यानै गयो भने ल्याएपछि पाउने
त्यो त तपाईँहरूले पनि त यो हेल्थ चेक त तपाईँहरूले पनि गर्नुहुन्छ।
होइन। यसमा होइन होइन सुन्नुहोस् न, होइन अब विदेशमा गएर सुन्नु न, किडनी फेल यहाँ हुँदैन
तपाईँहरू पनि जसलाई पनि जसलाई पनि पठाइदिनुहुन्छ, जो यहाँबाट हेल्थ चेक गरेर उहाँ पुग्छ त्यहाँ फेल भएर फर्केको अवस्था पनि छ।
सुनिलजी, होइन यहाँ ल्याएर हामीले सुन्नुहोस् न, अब यो तपाईँले अलिकता होइन यसलाई अलिकता बुझ्नु भएन जस्तो लाग्यो।
यो पनि तपाईँहरूको त कमजोरी छ नि त।
तपाईँले यहाँ हामीले मेडिकल नेपाल सरकारले सूचीकृत गरेको स्वास्थ्य परीक्षण गर्ने संस्थामा स्वास्थ्य परीक्षण गर्न पठाउँछौँ।
त्यसमा पनि कमिसन चल्छ है।
सरकारले सुन्नु न, होइन चल्दैन, त्यो सरकारले तोकेको शुल्क छ, सरकारले तोकेको शुल्क यति लिनु भनेको छ मेडिकललाई, मेडिकलले त्यति भन्छ, त्यति तिरेर स्वास्थ्य परीक्षण गराउँछौँ। स्वास्थ्य परीक्षण गराएर उसले मेडिकलले रिपोर्ट फिट भनेर दिएपछि हामीले विदेश पठाउँछौँ। अब यसमा तपाईँले जुन कुरा उठाउनु कमिसनको, अब कसैले बदमासी गरेको छ भने त्यसमा वैदेशिक रोजगार
यहाँ हेल्थ चेक गरेर फिट भएको उहाँ किन अनफिट हुन्छ त्यसो भए?
हो त्यो किन हुन्छ यो बुझ्नु पऱ्यो। हामीले त सरकारले त्यहाँ गएर तैँले सुन्नु न, स्वास्थ्य परीक्षण होइन मैले भने अब स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको पनि हेलचेक्रे होला, अथवा यहाँ गऱ्यो सुन्नु न, 6 महिना यहाँ गऱ्यो सुन्नु न, मैले सबैलाई दोष दिनँ।
मैले त्यही तपाईँसँग त्यही बुझ्न खोजेको हो मैले। त्यो कमजोरी चाहिँ मेन पावर व्यवसायीको हो कि होइन?
एकाध स्वास्थ्य व्यवसाय संस्थाको हेलचेक्राइ हुनसक्छ, उसले राम्रोसँग स्वास्थ्य परीक्षण नगरेको पनि हुनसक्छ, अथवा उसले राम्रोसँग स्वास्थ्य परीक्षण गरेको छ, ऊ तत्कालीन आजका दिनमा फिट छ र ऊ गयो कुनै विदेश गएपछि एक वर्ष पछाडि ऊ चाहिँ अनफिट हुन्छ। त्यो हुन्छ नि, तपाईँको आज स्वस्थ भएको मान्छे एक वर्ष पछाडि स्वस्थ भइराख्दैन नि।
त्यो त ढकालज्यू तपाईँले अलिकता कूटनीतिक जवाफ दिनुभयो।
होइन कुटनीतिक होइन, मैले तपाईँलाई सुन्नु सुनिलजी, मैले सुन्नु न, हो एक हप्ता एकदम तपाईँले बल्ल कुरा गर्नु, मैले भने एक हप्तामा यहाँ फिट भएर जाने, म त्यहाँ विदेशमा गएर अनफिट भएर आउने छ भने यो के कारणले भएको?
पुगेको एक हप्तामै अनफिट भएर फर्केका घटनाहरू पनि धेरै छन् है यहाँ।
यदि वैदेशिक रोजगार व्यवसायी कसैले, मैले तपाईँलाई भने तपाईँले कतिपय कुरा जस्तै हामीसँग पनि तपाईँहरूले कमिसनको खेल भन्नुभयो, सङ्केत गर्नुभयो कि जस्तो लाग्यो। यदि कुनै नेपाल सरकारबाट इजाजत प्राप्त वैदेशिक रोजगारमा पठाउने संस्थाले स्वास्थ्य व्यवसायीसँग मिलेर तपाईँको राम्रोसँग स्वास्थ्य परीक्षण नगराइकन तपाईँको पठाएको छ भने त फर्केर आइसके पछाडि छानबिन हुनु पऱ्यो। वैदेशिक रोजगार व्यवसायीले अब कसैलाई भनेको छ भने तपाईँको ल मानिलिउँ कसैले तपाईँ मलाई एउटा मेडिकल रिपोर्ट बनाइदियो भनेर भन्यो भने स्वास्थ्य व्यवसायीले बनाउनु भएन नि। मैले स्वास्थ्य परीक्षण नगरिकन कसैको रिपोर्ट दिन्न भनेर स्वास्थ्य व्यवसायी पनि त अडिग भएर बस्नु परेन, उसले बनाउनु भएन। र यदि तपाईँको कसैको अब मिलोमतोमै गरेको छ भनेदेखि त्यो कारवाहीको भागीदार दोहोरो हुनु दुवै हुनु पऱ्यो। यदि जबरजस्ती बनाउन लगाएको छ र बनाउने मूलत बनाउनेमा दोषी हो। स्वास्थ्य परीक्षण जस्तो कुरा तपाईँको कसैले चाहिँ परीक्षणै नगरिकन तपाईँको स्वास्थ्य परीक्षणको रिपोर्ट बनाउँछ भने त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? त्यो भन्ने भन्दा गर्ने दोषी हो, अथवा भन्नेलाई पनि तपाईँको कारवाही गर्न सकिन्छ। मैले तपाईँको अहिले पनि भने त्यसमा म एकदम सहयोग गर्न तयार छु। कहीँ कोही कसैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी गैर कानुनी हिसाबले गलत हिसाबले तपाईँको गलत रिपोर्टहरू बनाउने काम कसैले गर्नु भएन, बनाउन उत्प्रेरित पनि गर्नु भएन, बनाउनेले बनाउनु पनि भएन। त्यो कारवाहीको भागीदार हुन्छ यदि 10 दिनमा फर्काएको छ भने। मैले अहिले तपाईँलाई भन्न खोजेको के भने जस्तै अहिले गएको स्वस्थ मान्छे एक वर्ष त्यहाँ काम गर्दाखेरि अस्वस्थ हुन्छ, अब एक वर्ष पछाडि आउँदाखेरि त त्यो एक वर्षमा त तपाईँ मेरो पनि ठेगान छैन नि। अहिले तपाईँ हामी स्वस्थ छौँ, 6 महिना पछाडि कुनै किसिमको रोग देखिन सक्छ अथवा कुनै किसिमको अस्वस्थ हुन सकिन्छ, त्यसको उपचार गर्ने हो। त्यसपछि यो क्रिटिकल इलनेसको कुरा जुन अब त्यहाँ गएर किडनी फेल होला अथवा क्यान्सर लाग्ला के लाग्ला, उसलाई चाहिँ दीर्घकालीन रूपमा त्यस्तो रोग लाग्यो भने त्यसको बिमा गर्ने भनेर बिमा समितिसँग वैदेशिक रोजगार व्यवसायी सङ्घले हामी आफै छलफल गरिरहेको थियौँ। अब त्यो गर्दै गर्दाखेरि पुरानै प्रिमियममा त्यही प्रिमियममा क्रिटिकल इलनेस पनि जोडिदेऊ भनेर उनीहरू मानेन, ठिक छ, उनीहरू मानेन, ठिक छ। त्यसपछि प्रिमियम कति दिने भन्ने कुरामा उनीहरूले 300 रुपियाँमा हामीसँग एग्री गरे र हामीले के भन्यो भने 300 हुँदैन, यो अझ बढी भयो, यसलाई घटाउनुहोस् भनेपछि उनीहरूले हामीसँग के भन्यो भने हामी यसलाई अलिकता छलफल गर्छौँ, बिमा कम्पनीहरूसँग छलफल गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर बिमा समितिको मान्छेसँग हाम्रो उहाँको आधिकारिक उहाँको अफिसमा बसेर कुरा गर्दाखेरि त्यो कुरा भएको थियो। त्यसपछि उहाँहरू छलफल गर्दै गर्नु होला भन्ने जस्तो सोच्यौँ हामीले, आउनुहुन्छ त्यसपछि छलफल गरौँ र यो क्रिटिकल इलनेसलाई पनि यसमा राख्नुपर्छ, इन्सुरेन्समा हाल्नुपर्छ भनेर त्यो एकदमै गर्नु जरुरी थियो, हामी लागिरहेको थियौँ। र वैदेशिक रोजगार प्रवर्धन बोर्डको बैठक बस्यो जहाँ मान्य श्रम तथा रोजगार मन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ। अब त्यसमा धेरै सदस्य छन्, हाम्रो भुर्तेल सर पनि हुनुहुन्छ त्यहाँ, अब म पनि त्यसको पदेन सदस्य। त्यहाँ कुरा उठेपछि त्यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ के भनेर आउनुभयो भने यो क्रिटिकल इलनेसको बारेमा चाहिँ कुरा उठिसकेपछि त्यो बैठकमा बिमा समितिको अध्यक्ष र त्यहाँको सेकेन्डम्यान के भन्छ है कार्यकारी निर्देशक, उहाँहरूले 500को कुरा लिएर आउनुभयो। अनि मैले के भने तपाईँ मसँग कुरा गर्दा 300 भन्नुभएको थियो, अब 300 पनि मैले बढी भयो भनेर भनेपछि यसलाई अझै घटाएर कतिमा गर्न सकिन्छ छलफल गरेर फेरि अर्को मिटिङ बसौँला भनेर आएको। अनि अहिले तपाईँले फेरि 500को प्रस्ताव लिएर आउनु भएको छ।
यो कहाँ कसरी हुन्छ भन्ने कुरा भएर मैले त्यसमा अब्जेक्सन गरेँ। अब्जेक्सन गरिसके पछाडि अनि उहाँहरूले होइन यो नसकिने रहेछ भन्नु, नसकिने रहेछ भने हामीसँग किन भन्नुभयो, 300 त तपाईँले भन्नुभयो, अनि नसकिने कुरा तपाईँले किन राख्नु भएको थियो प्रस्ताव त्यतिखेर? त्यो हामीले 300 नै बढी हुन्छ अलिक घटाएर गरौँ भनेर भन्दै थियौँ। भनेपछि उहाँले चाहिँ त्यसपछि ल यसमा के गर्ने भन्दा एउटा समिति बनाउने भनेर एउटा चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डको बैठकमा माननीय श्रम तथा रोजगार मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले एउटा समिति बनाएको छ। यो क्रिटिकल इलनेसका बारेमा कति तपाईँको प्रिमियम लिँदाखेरि उचित हुन्छ त्यसलाई अध्ययन गर्ने र प्रतिवेदन दिने, त्यो प्रतिवेदन आइसके पछाडि त्यसैको आधारमा चाहिँ निर्धारण गरेर यो क्रिटिकल इलनेसको इन्सुरेन्स गर्ने।
तपाईँको भनाइको अर्थ चाहिँ गम्भीरताका साथ सरकार निकायहरूसँग छलफल भएन भन्ने हो।
सुन्नु होइन सुन्नुहोस् न, त्यो भएपछि त्यहाँ त्यो कमिटीको बैठक बसेर निर्णय अब उनीहरूले छलफल गर्दै होला, एउटा उपसमिति थियो, हाम्रो वैदेशिक रोजगार व्यवसायीको पनि प्रतिनिधित्व चाहियो भनेपछि मैले त्यही प्रवर्धन बोर्डको सदस्य हाम्रो पूर्व अध्यक्ष प्रेम कटवालजी र उहाँलाई चाहिँ समितिमा राख्नुहोस् भनेर, उहाँ चाहिँ पुरानो व्यवसायी पनि हो अनि उहाँ चाहिँ पनि त्यो समितिमा हुनुहुन्छ। त्यहाँ बिमा समितिको मान्छे छ, हाम्रो प्रवर्धन बोर्डको सदस्य हुनुहुन्छ, मन्त्रालयमा सायद सरहरू पनि मन्त्रालयको पनि प्रतिनिधि छ। बसेर उनीहरूले चाहिँ त्यसको अध्ययन गर्ने र कति प्रिमियम लिँदा उचित हुन्छ भनेर पेस गरेपछि त्यही लागू गर्ने भनेर बोर्डमा निर्णय गरियो, मन्त्रीजीको अध्यक्षतामा बसेको बोर्डले। अनि त्यसको हप्ता दिन बिदा छैन, तपाईँको एकाएक चाहिँ गएर प्रधानमन्त्रीले घोषणा गर्नुभयो। अनि मन्त्रालयमा सरलाई पनि ड्यासमा देखाएको थिएँ मैले, सचिवजी पनि ड्यासमा हुनुहुन्थ्यो, मन्त्रीजी पनि ड्यासमा हुनुहुन्थ्यो। अनि यो क्रिटिकल इलनेसको 400 भनेर चाहिँ निर्णय भयो अरे। निर्णय भएपछि अहिले चाहिँ त्यो नलिकन श्रम स्वीकृति नपाइने त्यो लिन लागि अरे। ल तपाईँ आफै भन्नुहोस् यो देशको अवस्था, श्रम तथा रोजगार मन्त्री जसको जुन मन्त्रालय चाहिँ विदेश जाने श्रमिकहरू अथवा लोकल श्रमिकहरू उनीहरूको चाहिँ व्यवस्थापन गर्ने, नियमन गर्ने, उनीहरूलाई उचित उनीहरूको चाहिँ हक अधिकारको लागि रक्षा गर्ने भनेर बनाइएको मन्त्रालय छ। र त्यो मन्त्रालयमा त्यो सम्बन्धित मन्त्रीको अध्यक्षतामा बसेको बैठकले अध्ययन गरेर प्रतिवेदन ल्याएर लागू गर्ने भनेर निर्णय गरेको छ प्रवर्धन बोर्ड।
भनियो।
अनि त्यसको कहाँ छ कतातिर त्यसको प्रतिवेदन कता छ कता छ थाहा छैन। अनि सरकारले प्रधानमन्त्रीले एकदम ड्यासमा बोलाएर उहाँहरूलाई हजार सर पनि हुनुहुन्थ्यो, उहाँहरू ड्यासमा बस्नु भएको थियो, प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो।
सरकारले घोषणा गरिसक्यो।
अनि घोषणा गरिदिएपछि अहिले 400 लिन लाग्यो अरे। हेर्नुहोस् अब यो देशको अवस्था, तपाईँलाई 300मा हामीसँग सहमति गरेको छ, 300मा सहमति गर्दा हामीले अझै कमी गर्नुहोस् भनेर त्यो निर्णय हुन सकेको छैन। प्रवर्धन बोर्डले समिति बनाएको छ, कति लिनु उपयुक्त हुन्छ भनेर अध्ययन गर्ने र त्यसैका अध्ययनको आधारमा आगामी बैठकमा निर्णय गर्ने भनेर कमिटी बनाएको छ। मन्त्रीजीको अध्यक्षतामा बसेको हो। तपाईँलाई अझै एउटा ख्याल, प्रवर्धन बोर्डको अध्यक्ष मान्य श्रम तथा रोजगार मन्त्री हुनुहुन्छ, अनि उहाँको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको छ, प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो, बिमा कम्पनीले लिन थाले। र मन्त्रालयमा गएर भन्दाखेरि के भन्नुहुन्छ, प्रधानमन्त्रीले घोषणा गरेको कुरा हो, अब प्रधानमन्त्रीको घोषणामा चाहिँ हामी चाहिँ त्यसको अपोजमा जान सक्दैनौँ, अब हामीलाई थाहा छैन, सिधै प्रधानमन्त्रीले डिल गर्नुभएको छ भनेर मन्त्रालयमा सचिव मन्त्री सबैले भन्नुहुन्छ, सरले पनि अहिले त्यही भन्नुहुने होला। अब होइन भने किन त्यसरी उठाउनु दिनुभयो, सरले जवाफ दिनुहुन्छ। र अर्को कुरा, 2 वर्षको श्रम सम्झौतामा जाने कोही पनि व्यक्ति, 2 वर्ष र 3 वर्ष छ, यहाँबाट जाने भनेको अहिले कि 2 वर्ष कि 3 वर्ष हो। 2 वर्षको श्रम सम्झौतामा जाने व्यक्तिको तपाईँको इन्सुरेन्स उसको प्रिमियम तपाईँको 3000 चाहिँ उसको प्रिमियम थियो र त्यसले 3000ले 2.5 वर्षमा कभर गरेको थियो। यदि 2 वर्षको श्रम सम्झौतामा जाने मान्छे केही समय 2 महिना 3 महिना 4 महिनासम्म बढी बस्यो र उसको विदेशमा मृत्यु भयो भने 6 महिनाभित्र आउँदाखेरि त्यसैबाट उसले चाहिँ इन्सुरेन्सको पैसा पाइरहेको थियो, होइन, प्रिमियम थप्नु परेको थिएन। र अहिले प्रधानमन्त्रीजीले घोषणा के गर्नुभयो भने होइन 2 वर्षको श्रम सम्झौतामा जाने व्यक्तिको चाहिँ 3 वर्षको इन्सुरेन्स गर्नुपर्छ भनेर भनिदिनु भयो। ल ठिक छ, 3 वर्षको 2 वर्षमा जाने मान्छे 2 वर्षको साढे 2 वर्षमा आउँछ, नभए 1-2 महिना 3 महिना 4 महिना ढिलो होला, ऊ फर्किहाल्छ। तपाईँ 2.5 वर्षसम्मको त त्यो पुरानै प्रिमियमले कभर गरिरहेको थियो भने उहाँले यसलाई बढाएर 3 वर्ष बनाइदियो भन्नुभयो र अर्को 450 रुपियाँ प्रिमियम थपिदिनु भयो र बिमा कम्पनीले लिइरहेछन्, अहिले गरिरहेछन्।
थपियो।
हामीले यसमा अब्जेक्सन गरेका छौँ मन्त्रालयमा गएर।
तपाईँहरूको यसमा आपत्ति छ, यसमा तपाईँहरूको समझदारी छैन।
होइन बिमा सुन्नु न, बिमा फेरि तपाईँले यहाँ सुन्नुहोस्, यहाँ फेरि गलत अर्थ लाग्छ। उयो फ्री भिसा र फ्री टिकटलाई व्यवस्थित गरेर लागू गरेर भन्दाखेरि व्यवसायीले चाहिँ यसको विरोध गरे भने जस्तो फेरि मैले यसलाई क्लियर गर्न चाहेँ। यसमा आपत्ति के कुरा हो भने कामदारसँग त चर्को अर्को 450 एक्स्ट्रा लियो नि, हो त्यसमा आपत्ति हो। त्यो प्रिमियम किन लिने? कि त पुरानै प्रिमियममा उहाँले त्यो बिमाको रकम बढाइदिए एकदम स्वागतयोग्य छ। कामदारले प्रिमियममा एक्स्ट्रा पैसा तिर्नु भएन, पुरानै प्रिमियम लिएर कामदारको चाहिँ बिमाको रकम बढाइदिनुहोस् प्रधानमन्त्रीज्यू भन्ने हाम्रो अनुरोध हो।
कामदारले ठगिनु भएन भन्ने तपाईँहरूको भनाइ।
यदि कामदार ठगिनु भएन भन्ने कुरा यदि उहाँलाई बढाउनै पर्ने हो भने सरकारले हालिदिए हुँदैन, होइन भने तपाईँको 2 वर्षको सम्झौतामा गएको मान्छे त 2.5 वर्षमा त फर्किहाल्छ, त पुरानो प्रिमियमले कभर गरिरहेको थियो र 3 वर्ष बनाइदिने भने अथवा कि त हाल्नै पर्ने सरकारले हालिदिए हुँदैन, अन्त कामदारसँग किन असुल ओभर गरिरहेको? र यति हतारमा फेरि तपाईँ त एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ, त्यो सूक्ष्म रूपले अध्ययन गर्नुभयो होला।
प्रधानमन्त्रीले घोषणा गर्दाखेरि तपाईँको त्यहाँ के भन्नुभएको थियो भने 15 दिनपछि लागू गर्ने भनेर भन्नुभएको थियो नि, होइन?
मसँग छ घोषणा गरिएको।
तपाईँसँग छैन। अनि भोलिपल्ट विज्ञप्ति आएर तत्कालै लागू गर्ने भनेर प्रधानमन्त्री कार्यालयको विज्ञप्ति आयो अरे, तपाईँसँग होला त्यो पनि हेर्नु होला।
पस छ सरकारको घोषणा यहाँ।
अनि तत्कालै भएपछि अनि मलाई श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यूले भन्नुभयो, अनि होइन यो त 15 दिनपछि गर्ने भनेको थियो, 15 दिनपछि गर्ने हो, त्यहाँ हाम्रो बिमाको के अरे प्रिमियमको बारेमा हाम्रो बोर्डमा समिति पनि बनाएको छ, त्यसको पनि रिपोर्ट ल्याएर कसरी गर्ने हो गरौँला, फेरि यो तत्काल भन्ने कुरा आयो भनेर भन्दाखेरि होइन हिजो प्रधानमन्त्रीले के भन्नुभएको थियो थाहा छैन, आज विज्ञप्ति आयो तत्काल भन्ने, अब तत्काल हुन्छ भनेर भनिदिनु पऱ्यो प्रधानमन्त्री कार्यालयको जिम्मेवार कर्मचारीले। अब प्रधानमन्त्री कार्यालयले यसो भनेपछि अब म केही गर्न सक्ने अवस्था छैन भनेर सचिवज्यूले भन्नुभयो।
खैर म तपाईँसँग फेरि आउँछु यहाँ।
सुन्नुहोस् न, मैले तपाईँलाई समग्र रूपमा के भनेको हो भने यो सेक्टर अस्तव्यस्त छ, अत्यन्त अस्तव्यस्त छ। विदेश जाने नेपाली दाजुभाइहरू पनि अस्तव्यस्त छन्, उनीहरू पनि कता कता कति विभिन्न बहानामा ठगिरहेछन्। यो सबैबाट मुक्ति दिलाएर एकदम व्यवस्थित भरपर्दो मर्यादित वैदेशिक रोजगार चाहिँ सिर्जना गर्नुपर्छ भन्नेमा हामी पनि लागेछौँ, लागिरहेछौँ। र गर्दै गर्दा अब यो के हो, यो बिमा के हो, यो तपाईँ अब आफ्नो यसलाई व्यवस्थित मर्यादित बनाउने र उनीहरूलाई अनावश्यक शुल्क लिन नदिने कुरामा हामी आइरहेछौँ, गर्दैछौँ।
म आउँछु, तपाईँसँग फेरि आउँछु। यही अहिलेको यही कन्फ्युजलाई नै पहिले
गर्दै गर्दा अब प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो, लागू भयो, एउटा समिति बनाएको छ मन्त्रालयमा, त्यो समिति कता कता भने मैले यही कुरा मैले यहाँलाई उठान गर्न लागेको।
म तपाईँसँग फेरि आउँछु भुर्तेलज्यू।
यसलाई व्यवस्थित र यो सुन्नुहोस् न एक मिनट, मैले यो एकदमै अस्तव्यस्त छ, विदेश जाने युवाहरू ठगिरहेछन्, मर्कामा परिरहेछन् र यसलाई व्यवस्थित र मर्यादित बनाऊ भन्ने बहानामा एउटा क्षणिक रूपमा बाहिर सस्तो लोकप्रियतालाई घोषणा गरिदिन, त्यसको हिडन एजेन्डा चाहिँ भित्र चाहिँ जिम्मेवार ठाउँमा बसेका व्यक्तिहरू कमिसनको जालमा फँसेका छन्, कमिसन खाइरहेका छन्।
जसरी ढकालज्यूले
त्यो कारणले यो कहिले यो सुधारिने व्यवस्थित हुने सक्दै सक्दैन र वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्नै पहलमा यसलाई व्यवस्थित र एक्लै एकल प्रयासमा व्यवस्थित र मर्यादित गराउन सक्दै सक्दैन।
खैर यो बिमा जसरी फ्री भिसा फ्री टिकट अव्यवस्थित रूपमा आयो भनेर उहाँले त आन्दोलन गरेर सडकमै आउनुभयो र अहिले फेरि यो बिमाको 20 लाखसम्मको बिमाको कुरा पनि आइरहेको छ, यसमा पनि अव्यवस्थित अत्यन्तै अव्यवहारिक भयो भनेर उहाँहरूको आरोप छ।
अब यसमा सरकारको सहयोग भागै छैन।
र एकातर्फ सरकारको घोषणा एकातर्फ एक किसिमको छ, मन्त्रालयको तयारी अर्को किसिमको छ भने पछाडि तपाईँले अध्ययन बिना नै यो सस्तो लोकप्रियताको लागि यो कार्यक्रम घोषणा गरेको हो?
होइन, किन होइन भने पहिला त अलिकति अनलाइनको कुरा गरौँ। अध्यक्षज्यूले भन्नुभयो एक महिनापछि गरे भए के हुन्थ्यो, किन हतार गरेको? अब यसमा सबैलाई राम्रो थाहा छ, हामीले यो 2 वर्ष अगाडिदेखि सुरुवात गरेको, 2 वर्ष अगाडिदेखि म दावाका साथ भन्छु, मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यूको चाहिँ विशेष पहल कदमी नभएको भए यो अनलाइन सिस्टमले यसरी काम गर्ने थिएन। यो चाहिँ सत्य कुरा हो। किनभने पहिला पनि प्रयासहरू भएको थियो 2 वर्ष अगाडिदेखि, अनि कति तयारी गर्ने भन्ने कुरा हो क्या। त्यसैले प्रशस्त मात्रामा तयारी गरेर, होमवर्क गरेर, हाम्रो कम्प्युटर इन्जिनियरहरू राति 11 बजे 12 बजे अहोरात्र खटेर बल्ल बल्ल चाहिँ यो खालको आएको छ। अब यसलाई सकभर गरिदिनु, यो फेल गर्न पाए हुन्थ्यो, अनलाइन सिस्टममा नगाउन पाए हुन्थ्यो भन्ने मान्छेहरूले यसको चाहिँ विरोध गर्ने हुन् है।
भन्नेहरू चाहिँ ढकालज्यू जस्ता व्यवसायी हो।
होइन नै, म त्यसरी आरोप लाउन्न, म त्यसरी लाउन्न। अब कोही होला नि त्यस्तै, त्यहाँ यसलाई चाहिँ असल बनाउनलाई कसरी चाहिँ असल पार्न सकिन्छ भन्ने होला, तर अब अनलाइन गयो, अब यो ब्याक हुने कुरा आएन, नम्बर 1 है।
सरले भनिदिनु भयो हुन्छ को को हुन् विरोधीहरू भनेर बरु भनिदिनु हुन्छ।
अब दोस्रो कुरा के हो,
आज भुर्तेल सरले प्रष्ट भन्दा हुन्छ, किनकि आज हामी यो विषयमा निष्कर्ष सहितको छलफल हामीले गरेका हौँ, किनकि आरोप भन्दा पनि तथ्यमा तपाईँले बोल्न सक्नुहुन्छ।
होइन यसो यो अहिले कसैले व्यक्तिगत आरोप लाउँदाखेरि चाहिँ मैले सार्वजनिक रूपमा राम्रो पनि हुँदैन, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ। यसमा चाहिँ
मैले दुवै ढकालज्यूले नै साङ्केतिक रूपमा तपाईँहरूमाथि प्रश्न चिन्ह उठाउनु भयो, आरोपै लगाउनु भयो, तपाईँले पनि साङ्केतिक रूपमा उतातर्फ सङ्केतै गर्नुभयो, यसको कन्फ्युजन किन त नि?
होइन, मैले उहाँहरूलाई चाहिँ त्यसो भनेको छैन, तपाईँले फेरि आफ्नै ढङ्गले नगरिदिउँ प्लिज। मेरो भनाइ के भने अनलाइन सिस्टममा नभए नि हुन्छ भन्ने हिसाबले कतिपय मान्छेहरू डेलिगेसन पनि आएका हुन्, त्यसलाई सिधै विरोध गर्ने भन्दा पनि अहिले अलिक छिटो भयो, अहिले नगर्नु, अलिक मिलाएर गरिदिनु पऱ्यो भन्ने हिसाबले होइन।
डेलिगेसनमा चाहिँ को आएका थिए?
अब आएको होला सबै त अब मलाई थाहा हुँदैन होइन, कोही मान्छे आयो भनौँ न, मान्छेहरू आए
व्यवसायी आएका थिए कि कामदार आएका थिए? तपाईँहरू गएको हो ढकालज्यू?
होइन, हामी कहिले पनि गइएन। मन्त्रालयले अनलाइन सिस्टम लागू गर्ने भन्ने कुरा ल्याइसकेपछि बरु यसलाई व्यवस्थित र मर्यादित हिसाबले गरौँ, लागू गरौँ भनेर
होइन, यसो गरौँ न प्लिज होइन।
भुर्तेलज्यू।
पटक पटक वैदेशिक रोजगार विभाग मिटिङ बसेर यसलाई भोलि लागू गरिसकेपछि अप्ठ्यारो नहोस् भनेर हामी हरेक पटक चाहिँ मैले तपाईँलाई भन्छु कहीँ कतै गएर भन्नु, हरेक मिटिङमा यसलाई लागू गरौँ, एकदम लागू गरेर व्यवस्थित हिसाबले लागू गरौँ भनेर हामीले भनेको छौँ।
कुरा के हो भने नि, यो चाहिँ नि असल कुरा हो, यो नेपाली जनताको हितमा छ है, यो असल कुरा छ। एउटाले बोलेपछि होइन,
कहीँ कोही कसैले भनेको छ सरले भनिदिनुहोस् यहीँ, यो किन यो मिडियामा सार्वजनिक पब्लिकले हेरिरहेको छन्, यहीँ क्लियर गरिदिनुपर्छ।
ल ठिक छ। अब मैले तपाईँलाई के भन्छु भने अनलाइन सिस्टम भनेको चाहिँ यो बाबु अहिलेको तपाईँ 21औँ शताब्दीमा आएर अनलाइन सिस्टममा गर्न हुन्न, त्यसले चाहिँ ढिला गर्यो, त्यसले चाहिँ अहिले चाहिँ ठगिए मान्छे, सुन्नु न, ठगिए भनेको छ, ठगिए त कन्ट्रोल गर्नु पऱ्यो बाबा।
प्रविधिलाई त आत्मसात गर्नु पर्यो।
ठगिनीको कुरासँग अनि सिस्टमैलाई चाहिँ जोडेर चाहिँ सिस्टम फेल खायो, त्यहाँ जात्रा छ भन्दाखेरि त त्यो चाहिँ अलि मिलेन, त्यो तर्कसँग सहमत हुन सकेन होला। पहिलोपटक हामीले चाहिँ सफ्टवेयर डेभलप गरेको हुनाले केही कमी कमजोरी टेक्निकली हुनसक्छ, त्यसको लागि चाहिँ सुधार गर्दै जाने हो। भोलि पनि अहिले कामहरू गरिरहँदाखेरि प्रब्लम आउन सक्ला, हामी त्यसमा दावा गर्दैनौँ कि एकदम ठिक छ, त्यसैले सुधार गर्दै जाने हो। अनलाइन असाध्यै राम्रो छ। अनलाइनले दुईवटा कुरालाई, अरू त कति छन् कति छन् यसका फाइदा, दुईवटा कुरा, एउटा यसले चाहिँ स्पिड अप काममा चाहिँ फास्टनेस ल्याउँछ र दोस्रो कुरा सुशासनलाई यसले कायम गर्छ।
त्यो अहिले अव्यवस्थित देखिएकोलाई तपाईँहरू कहिलेसम्म व्यवस्थित गरिसक्नुहुन्छ?
नै भइरहेछ त, प्रत्येक दिन अपग्रेडिङ भइरहेछ, प्रत्येक दिन अपडेटिङ भइरहेछ। त्यहाँ अप्ठ्यारो पर्ने बित्तिकै तुरन्त हाम्रो IT इन्जिनियरले चाहिँ काम गरिरहेछन्। अघि अध्यक्षज्यूले पनि भन्नुभयो त्यहाँ हेल्प डेस्कको व्यवस्था, त्यहाँ गएर हेरिदिनुहोस् प्लिज। 5-7 जना कर्मचारी हामीले चाहिँ विथ इक्विपमेन्ट राखेर चाहिँ सेवा दिइरहेका छौँ त। त्यसैले यसमा चाहिँ नि अब पहिला जस्तै भयो के त्यहाँ जात्रा छ भनेर चाहिँ भन्दाखेरि त्यो खालि विरोधको लागि विरोध जस्तो भयो
त्यसपछि छिट्टै नै यो व्यवस्थापन हुन्छ, त्यो अहिलेको जुन लथालिङ्ग देखिएको छ त्यो त्यसको अन्त्य हुन्छ।
होइन। भइरहेको छ, भइरहेको छ है, भइरहेको छ, ठिक छ,
र यो स्वास्थ्य चेक जाँचमा पनि मैले अहिले उहाँलाई पनि सवाल उठाएको थिएँ, यो हेर्ने निकाय सरकारी निकाय होइन, तपाईँहरूको जिम्मेवारीमा हुन्छ होइन। यो एउटा कामदारको स्वास्थ्य चेक नगरिकन जान पाउँदैन। त्यसको लागि यहाँ मैले उहाँलाई नै सवाल राखेँ, यहाँ चेक गराएर गएको अथवा यहाँ चेक जाँच गरेको एक हप्तामा उहाँ अनफिट हुन्छ, यो स्वास्थ्यमा यसो खराब छ भनेर देखाउँछ भने पछाडि यसको त यहाँ पनि निराकरण गर्नु पर्यो नि त।
ठिक छ, त्यसको लागि बुझेँ हो। अब त्यसको लागि चाहिँ छ नि, किन छैन त्यो? त्यसैले म स्पष्ट रूपमा होइन, सुन्नुहोस् न बाबा, यो क्वेसन आइसकेपछि त्यसको एन्सर पनि सुनिदिनु पर्यो।
तर यो समस्या त वर्षौँदेखि जस्ताको तस्तै छ।
त्यो के हो भने यदि कुनै पनि स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गर्दाखेरि त्यो स्वास्थ्य संस्थाको लापरवाहीको कारणले स्वास्थ्य परीक्षण गर्दा फेल भएको मान्छेलाई पनि ठिक छ भनेर रिपोर्ट दिएर यदि गएको छ भने त्यो मान्छे त्यस्ता कामदारहरू फर्किए भने हामीले ती स्वास्थ्य संस्थाबाट जसले त्यो लापरवाहीपूर्ण तरिकाले जाँचेको छन् हामीले उनीहरूबाट चाहिँ आते जाते सबै टिकटको समेतको खर्च चाहिँ हामीले शोध भर्ना गराउँछौँ, त्यो छ, गराएको पनि छौँ। तर अब अध्यक्षजीले पनि भन्नुभएको छ कतिपय कुरा यहाँबाट एकदमै राम्रो छ, अब त्यहाँ गएर जाँदाखेरि अब एक हप्तापछि जाँच्यो भनौँ न, जाँदाखेरि कहिलेकाहीँ हाम्रो कामदारको चाहिने अज्ञानताको बस, असावधानी बस, अब उसलाई त्यहाँ रुगा लाग्यो, केही भयो, छातीमा इन्फेक्सन देखियो, कालो धब्बा देखियो, स्क्याच देखिने बित्तिकै ए यसलाई त टिबी आएको रहेछ, अब यस्तो हुँदो रहेछ मेडिकल टेस्टमा होइन। त्यसरी कहिलेकाहीँ त्यस्ता एउटा दुईवटा फर्किए होलान्, एउटा दुईवटा फर्किए भयो 30-30 लाख मान्छे बाहिर गएको छ, अनि 4 जना मान्छे फर्किँदैमा चाहिँ जम्मै स्वास्थ्य व्यवसायले खत्तम पारे भनेर कोलाहल मचाउनुको त केही त्यो अर्थ छैन।
अनि यो जुन ढकालज्यूले भने जस्तै स्वास्थ्य बिमामा अत्यन्तै अदूरदर्शी र अत्यन्तै हतारमा ल्याइयो, जो सरकार निकायसँग छलफल पनि गरिएन भन्ने उहाँहरूको गुनासो छ।
अब ठिक छ, होइन यसो अब त्यसमा ठिक छ,
यसमा सरकारले कति अध्ययन गरेको थियो, कुन धरातलमा टेकेर सरकारले यो कार्यक्रम घोषणा गरेको?
अब एकदमै अब यो त अब तपाईँहरूकै मिडियामा पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट देशवासीको नाममा जुन घोषणा भयो, एनाउन्समेन्ट भयो होइन, हो।
त्यो त प्रधानमन्त्री त बोल्नुभयो, तर त्यसको तयारी त मन्त्रालयले गरेको हो नि त।
अब नै त्यो घोषणा हुँदाखेरि पनि बुझेँ, त्यो घोषणा हुँदाखेरि पनि त प्रधानमन्त्रीको कार्यालयबाट केही एक्सर्साइज भएको होला, त्यो हुँदाखेरि चाहिँ सम्बन्धित निकायलाई पनि बोलाएर त्यहाँ छलफल पाएको होला। अब प्रधानमन्त्रीज्यूकोमा हुने छलफलमा अब म चाहिँ मलाई जानकारी नभएको हुनाले
भुर्तेलज्यू, यो श्रम मन्त्रालय अन्तर्गतको कार्यक्रम प्रधानमन्त्री त घोषणा गर्नुभयो, त्यो त जिम्मेवारी तपाईँहरूलाई थाहा हुनु पर्यो नि त, अथवा तपाईँहरूलाई त त्यो विषयमा जानकारी त हुनु पर्यो नि त।
हो बुझेँ, होइन मैले त्यही भन्दैछु कि त्यसको लागि चाहिने सामान्य प्रधानमन्त्रीज्यूले अब हाम्रो चाहिने मन्त्रीज्यूलाई, हाम्रो सचिवज्यूलाई अथवा अरू चाहिने सम्बन्ध चाहिने परराष्ट्र मन्त्रीज्यूलाई, परराष्ट्र सचिवज्यूलाई छलफल त भएको छ नि होइन। केही कुराहरू चाहिने भएर नै त्यो कुराहरू चाहिने प्रधानमन्त्रीज्यूबाट आयो। त्यसैले छलफलै नभएको भन्ने त मलाई लाग्दैन
लाग्दैन। मैले अझै तपाईँसँग स्पष्ट भएन, मन्त्रालयमा त्यसो बारेमा छलफल त हुनु पर्यो, त्यो खाका त तपाईँहरूसँग हुनुपर्ने हो नि त। यतिखेर मैले तपाईँसँग सवाल जवाब गर्दाखेरि त्यो यसरी तयारी गरेको थियो भने तपाईँको हातमा मैले पाएको भएदेखि त्यसकारण अव्यवस्थित देखियो, त्यसकारण चाहिँ दूरगामी भएन।
होइन, बुझेँ होइन।
यसले होइन उहाँले जुन किसिमको आशंका गर्नु स्वाभाविक देखियो कि यहाँ।
यसलाई बिग्रियो के त भने सुन न, बिग्रियो के त अब होइन अहिले हामीले हिजोसम्म 3 लाख रुपियाँ पाउँथे होइन, अहिले 7 लाख गऱ्यो, बिग्रियो के भयो त? हिजो चाहिने बिमा 5 लाखको पाउँथे, अहिले 10 लाख भएर बढ्यो। कुनै वैदेशिक रोजगारमा गएको नेपाली दाजुभाइको कतै कुनै हिसाबले दुःखद निधन भयो भने उनका आफन्तले 10 लाख पाउँछन्, बिग्रियो के त?
प्रधानमन्त्री 20 लाखसम्म भन्नुभएको छ। चिन्ता किन त ढकालजी तपाईँहरूलाई?
होइन, मैले बिग्रियो भन्ने कुरै गरिनँ। 10 लाख पाउँछ नि एकदम।
एउटा पीडितले पाउने भयो जो सरकारी ढुकुरीबाट तपाईँहरूको व्यवसायबाट होइन।
सुन्नुहोस् न, सुन्नुहोस् हो, होइन होइन, एकदम एकदम मैले भने त 10 लाख होइन कि त्यसलाई 20 लाख गराउनु पर्थ्यो अझै।
त्यो सरकार प्रधानमन्त्रीले 20 लाखै पुर्याउने भन्नुभएको छ।
होइन, सुन्नुहोस्, मैले त्यसमा अनि त्यसका नाममा अनावश्यक प्रिमियम किन बढाइदिएको भन्ने मात्रै मेरो चासोको विषय हो।
भुर्तेलज्यू,
अब त्यसमा हेर्नुहोस्, अब कानुनभन्दा माथि कोही पनि छैन हो। वैदेशिक रोजगार ऐनको दफा हेर्नुहोस् 26मा हेर्नुहोस्, त्यसको चाहिने ऐनको नियमावलीको चाहिने दफा चाहिने 29मा हेर्नुहोस्, प्रश्न त्यहाँ के लेखेको छ भने बिमित र बिमकको सम्झौता बमोजिम प्रिमियम तय हुनेछ भनेर चाहिँ प्रश्न भनिदिएको छ।
मैले ऐनको दफा पनि छ मसँग।
बिमित अर्थात् वैदेशिक रोजगारमा जाने मान्छे जसले बिमा गराउँछ उनी उहाँहरू प्लस बिमा कम्पनीको बिचको चाहिने सम्झौतामा प्रिमियम निर्धारण हुन्छ भनिसकेपछि अब त्यो पनि बिमा कम्पनीले गरेको होला भन्ने हामी अनुमान गर्छौँ, नम्बर 1।
जाने र गर्ने।
नम्बर 2, सामान्य प्रधानमन्त्रीज्यूबाट जुन खालको चाहिँ एनाउन्समेन्ट भयो नि, म भन्दैछु पहिला मेरो होइन सुन न, होइन कन्फ्युज होइन, मैले एकदम प्रश्न भनेको छु कि मेरो कुरा राख्न प्रश्न पार्नै दिनु भएन।
भुर्तेलज्यू, सबै तपाईँबाट आज मैले सबै होलामा जवाफ आयो, त्यसकारण कन्फ्युजन आयो क्या यहाँ। भन्न सक्नुहुन्छ।
अब त्यसको लागि अहिले अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामीले हाम्रा कामदारहरू अहिले 98% वैदेशिक रोजगारमा जाने कामदारहरू मलेसिया र गल्फ कन्ट्रीका 6 राष्ट्रमा गएका छन्। त्यसैले गल्फ कन्ट्रीमा जाने नेपाली कामदारलाई हामी 2 वर्षको श्रम स्वीकृति दिन्छौँ, मलेसिया जाने कामदारलाई 3 वर्षको श्रम स्वीकृति दिन्छौँ। 3 वर्षमा लगत्तै ऊ फर्केर आउँदैन, कतिपय चाहिँ अरू फर्दर बसौँ भन्ने हिसाबले ओभर स्टेइङ गरेर पनि बसेका हुन्छन्। इन the mean time त्यही बिचमा चाहिने केही उनीहरूलाई दुःख आपद विपद पर्दाखेरि त्यो सुविधाबाट वञ्चित भएको कारणले पहिला मलेसियामा 3.5 वर्षको लागि बिमाले कभरेज गरेको थियो, यतापट्टि हामीले 2 वर्षको दिने भएको हुनाले 2.5 वर्षको कभरेज गरेको थियो। अहिले सामान्य प्रधानमन्त्रीज्यूको चाहिने घोषणा बमोजिम यता कतार जिसिसी कन्ट्रीमा 3 वर्षको लागि चाहिँ कभरेज भएको छ र मलेसियाको लागि चाहिँ 4 वर्षको लागि कभरेज भएको छ। अब रह्यो जति बढी चाहिँ तपाईँ एउटा एकपटक तिरेको बिमाले चाहिँ त दसौँ वर्ष लङ लास्टिङ त हुँदैन त, त्यसैले समय 1 वर्ष बढ्ने बित्तिकै अफकोर्स त्यहाँ केही लागत बढ्न गएको हो होला, त्यही हो।
खैर पन्तज्यू, तपाईँहरूको यो मैले घोषणापत्र पढिरहेको थिएँ, कतारको दोहामा आयोजित 5औं मध्यपूर्वीय क्षेत्रीय भेलाका निर्णयहरू पनि मैले पढेँ। यो पछिल्लो समय वैदेशिक रोजगारमा जानेका लागि गन्तव्य मुलुक श्रम तथा बिमा स्वीकृतिको अवस्था मिलाउन नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरियो लगायतका तपाईँ 13वटा बुँदा यो तपाईँहरूको गैर आवासीय नेपाली सङ्घले राखेको छ। गैर आवासीय नेपाली सङ्घले पनि त यो यस्ता कार्यक्रमहरूमा सरकारलाई साथ दिनुपर्ने हो र त्यसको लागि तपाईँहरूले पनि पहल गर्नुपर्ने हो नि त।
तपाईँलाई बधाई पत्र तपाईँलाई बधाई दिएको
त्यो विषय तपाईँहरूको मुख्य एजेन्डामा किन पर्दैन?
सरकारलाई थाहै छैन, श्रम मन्त्रालयले प्रधानमन्त्रीले डाइरेक्ट डिल गरिरहेको छ।
अवश्य हामी विभिन्न समयमा सरकारका कर्मचारी, सरकारको मन्त्रीसँग यी हामीले घोषणा जुन पत्र सार्वजनिक गरेका थियौँ त्यसलाई लिएर सरकारसँग हामीले वार्तालाप गरेका छौँ, बातचित गरेका छौँ र यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ नै हामीले धेरैचोटि छलफल गरेका छौँ।
त्यो त भने नि त, प्रधानमन्त्रीबाट आदेश आएको छ कि त्यो लेभलबाट मलाई थाहा हुँदैन।
र मुख्य कुरा चाहिँ हामीले अस्ति मात्रै पनि म अफ्रिकामा गएको थिएँ। त्यहाँ अफ्रिकामा जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरूले हामीलाई चाहिँ ट्याक्सीमा चढ्ने बित्तिकै के भन्यो, कहाँबाट भन्दा नेपालबाट भन्ने बित्तिकै ओ ल्यान्ड अफ डान्सिङ गर्ल भनेर भनेपछि अफ्रिकामा समेत चाहिँ मान्छेहरू हामी जुन चाहिँ अफ्रिकनहरू भनेर हेप्ने गर्थ्यौँ त्यस्तो मान्छेहरूले समेत हामीलाई चाहिँ नै यसरी हेप्न थालेर यसको मतलब के त भन्दा त्यो स्किल म्यान पावरहरू होइन कि हामी सोच्छौँ एकदम त्यो काम नसिकेका मान्छेहरू विदेशिने क्रममा छन् अहिले। र यसको निम्ति हामीले चाहिँ विशेष गरी अहिले सरकारसँग चाहिँ र म्यान पावर व्यवसायी सङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र हामीले अबको दिनमा चाहिँ यो स्किल म्यान पावरहरूलाई कसरी चाहिँ जुन विदेश जाने मान्छेहरूलाई अलिकति यो सिप सिकेको म्यान पावर कसरी चाहिँ प्रडक्ट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अघि नै सरले भन्नुभयो 98देखि चाहिँ पर्सेन्ट मान्छे मिडल इस्ट र मलेसियामा छन्, अनि त्यहाँ गएको मान्छेहरू अधिकांश अनस्किल्ड म्यान पावर छ। त्यस भएको हुनाले यो हाम्रो चाहिँ यो भयावह स्थिति
मैले तपाईँलाई भन्न खोजेको जो तपाईँहरू जोसँग सहयात्रा गर्नुहुन्छ, जो तपाईँहरूसँग प्रत्यक्ष तपाईँहरूसँगै हुनुहुन्छ, त्यसकारण तपाईँहरू त्यसको नेतृत्व गर्ने नेताहरूले, अब तपाईँ अध्यक्षको पनि दावेदार हुनुहुन्छ होइन, त्यसको लागि त तपाईँले पनि त तपाईँहरूको संस्थाले गैर आवासीय नेपाली सङ्घले पनि त यस्तो किसिमको कार्यक्रम त गरेर ल्याउन सक्नु पर्यो, अथवा सरकारलाई सुझाव दिन सक्नु पर्यो, अथवा यस्तो भइरहेछ जुन जुन संस्थाले पठाएका छन्, जुन जुन मेन पावरले पठाएका छन्, यस्तो कामदार पठाइरहेछ भनेर तपाईँले सरकारलाई साथ दिन सक्नुहुन्छ, अथवा त्यस्ता किसिमको कार्यक्रमहरू तपाईँले पनि घोषणा गर्न सक्नुहुन्छ।
होइन, अफकोर्स हामीले चाहिँ नेपाल सरकारसँगको सहकार्य गर्ने भनेर जुन अहिले हेल्प डेस्कको कुरा ल्याउनु भयो त्यहाँ हाम्रो एनआरएन पनि सहभागी छ। अनि हामीले जस्तै चाहिँ एउटा हजारे अभियान भनेर भनेको थियौँ हामीले, त्यो हजारे अभियानलाई अलिकति परिमार्जन गरेर विदेशमा गएर मान्छेहरूले ज्ञान सिप सिकेका हुन्छन्, त्यो ज्ञान र सिपलाई चाहिँ नि सिकेको मान्छेहरू समेत यहाँ आएर बेरोजगार बस्ने, उनीहरूको कुनै पेन्सनको व्यवस्था छैन, उनीहरू भोलिको त्यत्रो ज्ञान सिकेर आएको छ, सिप सिकेर आएको छ मान्छे यहाँ आएर पुरै बेरोजगार। त्यसको निम्ति उनीहरूलाई चाहिँ यस्तो पेन्सन जस्तो केही व्यवस्था गर्न सकिन्छ कि भनेर सरकारसँग पनि हामीले चाहिँ कोअर्डिनेसन गर्दाखेरि सरकारले एकदम पोजिटिभ लिएर सञ्चय कोषले त्यसलाई अलिकति कार्यक्रमहरू अगाडि बढाएको छ। त्यसमा हामीलाई भन्दा मलाई भन्दा बढी प्रवक्ता सरलाई थाहा होला। र यसमा चाहिँ अब त्यो अझ जुन विदेशमा आएर सिकेर ल्याएको सिपलाई चाहिँ यहाँ कसरी नेपालको हितको पक्षमा उपयोग गर्ने, कसरी चाहिँ यो नेपालमा चाहिँ जुन रोजगार बेरोजगारीको भयावह स्थिति छ, अहिले पनि 1500 जना युवाहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्, तिनीहरूलाई यहाँ ल्याएर कसरी चाहिँ त्यो स्किल त्यो फर्किसके पछाडिको जुन स्किल छ त्यसलाई चाहिँ कसरी चाहिँ त्यो फेरि देशको पक्षमा रोजगारीको हितको पक्षमा चाहिँ उपयोग गर्ने भन्ने बारेमा हामीले सरकारसँग विभिन्न समयमा कोअर्डिनेसन गर्ने गरेका छौँ। तपाईँले भने जस्तो हामी चाहिँ सरकारसँग पुरै चाहिँ कम्युनिकेसन विहीन अथवा म्यान पावर व्यवसायी सङ्घसँग पुरै कम्युनिकेसन विहीन अवस्थामा छैनौँ, विभिन्न समयमा छलफल गरेका छौँ र सरकारको पनि कोअर्डिनेसन छ
तपाईँले त्यहाँ अलपत्र परेका कामदारलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ?
एकदम। अब हेर्नुहोस्
किनकि त्यहाँ सबभन्दा खाडी मुलुकमा कति समस्या छ, हरेक दिन त्यहाँ कुटपिट हुन्छ, त्यहाँ आत्महत्या गर्नेको अहिले जुन अत्यन्तै बढेको छ सङ्ख्या, त्यो सँगसँगै काम नपाउनेको अवस्था त्यस्तै छ, बेरोजगारी समस्या अहिले मलेसियामा बेरोजगारी समस्या अत्यन्तै बढेको छ, त्यो सँगसँगै त्यहाँ काम नपाएर बिचल्ली परेकाहरूलाई पनि तपाईँहरूले कतिको साथ दिनुहुन्छ? त्यो त्यहाँबाट पनि त गैर आवासीय नेपाली सङ्घमा पनि गुनासो छ त्यहाँ पुगेका कामदारहरूको, उनीहरूले हाम्रो त्यति धेरै वास्ता गर्दैन भनेर गुनासो गरेको पाइन्छ।
अब अघि नै पनि कुरा उठ्यो, अब 30 लाख होइन करिब 50 लाखको सङ्ख्यामा चाहिँ हाराहारीमा हामी अहिले नेपालीहरू गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ र त्योमध्ये अधिकांश खाडी र मलेसियामा हुनुहुन्छ र धेरै दुःख कष्ट भोग्ने साथीहरू त्यहीँ हुनुहुन्छ। अब हामीसँग पनि लिमिटेड रिसोर्स छ, गैर आवासीय नेपाली सङ्घसँग त्यस्तो कुनै चाहिँ आफ्नो चाहिँ आयको कुनै स्रोत छैन। साथीहरूलाई केही पर्ने बित्तिकै चाहिँ हामीसँग चाहिँ एकदम चाहिँ कुनै त्यो फन्ड बनाएर चाहिँ एकदम ठुल्ठुलो चाहिँ एमाउन्टहरू त्यसमा राखेर बसेका हुँदैनौँ। हामीले काहीँ केही समस्या पर्ने बित्तिकै हामीले चाहिँ एकदम हामीले गर्ने गरेका छौँ।
तपाईँले उद्धारमा त साथ दिन सक्नुहुन्छ नि त।
जस्तै चाहिँ विभिन्न समयमा कोही कतिपय साथीहरू हत्याको मुद्दामा चाहिँ नै त्यहाँबाट फाँसीको सजाय सुनाएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ एमाउन्टहरू कलेक्सन गरेर त्यो फाँसी हुनबाट बचाएको छौँ। कतिलाई चाहिँ अलपत्र परेर चाहिँ साथीहरू चाहिँ विदेशमा रहनु भएको छ, उहाँहरूलाई टिकट काटेर समेत चाहिँ फर्किने व्यवस्था गरेका छौँ। कतिपय ठाउँमा एम्बेसी नै नभएका देशहरू छन्, त्यहाँ गएर हामीले चाहिँ हाम्रो साथीहरूलाई पठाएर उनीहरूलाई देश फर्कने चाहिँ वातावरण बनाएको छौँ, त्यहाँको सरकारसँग कोअर्डिनेसन गर्दैछौँ। त्यति हुँदाहुँदै पनि हामीले प्रभावकारी ढङ्गले कसरी काम गर्नुपर्छ भन्ने बारेमा बहस चाहिँ हुन सक्ला। अब तर सबै काम गैर आवासीय नेपाली सङ्घले चाहँदैमा सम्पन्न हुनसक्छ र विदेशमा बसेका सबै नेपालीको
यो फ्री भिसा र फ्री टिकट र त्यसपछि बिमाको सन्दर्भमा चाहिँ तपाईँलाई के लागिरहेको छ? सरकारको यो अहिले पछिल्लो घोषणा चाहिँ गैर आवासीय नेपाली सङ्घले कसरी लिइरहेछ यसलाई चाहिँ?
हेर्नु होइन, फ्री भिसा र फ्री टिकटलाई हामीले आफैले चाहिँ संस्थाको तर्फबाट स्वागत गरेका हौँ। चाहिँ साँच्चै विदेशमा जाने साथीहरू जुन चाहिँ एकदम ऋण धन गरेर चाहिँ विदेश हुनु भएको छ र उहाँहरू जाँदाखेरि त्यसमा भिसाको छुट्टै फी तिर्नुपर्ने, अनि त्यसमा पनि चाहिँ काहीँ सम्बन्धित कम्पनीमा गइसकेपछि त्यो कम्पनीले टिकटको व्यवस्था गरिदिनुपर्छ अथवा पठाउनेहरूले नै टिकटको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले सुरुदेखि नै माग्दै आएको हो। यसमा चाहिँ हामीले अब कस्तो खाले तयारी गर्नुपर्थ्यो यसमा भन्ने बारेमा बहस हुनसक्ला, तर हामीले चाहिँ यसलाई एकदम स्वागत गरेका हौँ र यो फ्री भिसा र फ्री टिकट हुनुपर्छ भनेर हामीले भनेका हौँ। र सँगसँगै जुन बिमाको कुरा गर्नुभयो, बिमामा पनि हामीले सरकारसँग यो एकदमै कम भयो चाहिँ जुन अहिलेसम्म दिँदै आएको कम्तीमा पनि हामीले त 20 लाखभन्दा बढी भनेको थियौँ। एउटा मान्छे जब चाहिँ घरमा रोजगारी गरेर चाहिँ 4-5 जनाको परिवार पाल्न सक्ने एउटा मान्छे हुन्छ, त्यो मान्छेकै मृत्यु भएपछि एकदम यो पनि स्वागतयोग्य नै।
यो पनि स्वागत योग्य नै हो। खैर, म एकैछिन तपाईँसँग आउँछु विश्राम पछाडि।
अब।
एक यो विषय प्रसङ्ग अझै पनि हामी तपाईँहरूसँग छलफल गर्नेछौँ। धेरै सवाल जवाफ मसँग छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ वैदेशिक रोजगारमा जानेको समस्या, सरकारको दायित्व र त्यहाँ रहेका त्यो वैदेशिक रोजगारमा रहेका अथवा पठाउनेहरूको पनि समस्या र त्यो सँगसँगै त्यहाँ रहेका विदेशमा रहेका सङ्घ संस्थाको उत्तरदायित्व के रहन्छ भन्ने विषय सवालमा आज हामी छलफल गरेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
वैदेशिक रोजगारीका नाममा ब्रह्मलुट, यसो गर्न कसले दियो छुट? खाडीमा पनि कामदार निराश, राज्यले कहिले देखाउन सकेन आश। बीमा सेवा र सुविधामा कति भए काम, कसरी होला उनीहरूको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैदेशिक रोजगारीमा जानेहरूको समस्या र त्योसँग जति अस्तव्यस्त छ त्यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने विषयमै हामी बढी चिन्तित भएर छलफल गरेका छौँ र छलफलमा हामीसँग तीनजना यो विषयसँग सरोकार राख्ने तीनजना वक्ताहरू हुनुहुन्छ र आजको छलफलमा सहभागी हुनुहुन्छ श्रम मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेल, त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल र त्यसै गरी गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष कुमार पन्त आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। पन्तज्यू, तपाईँ अब भावी गैर आवासीय नेपाली सङ्घको अध्यक्षको दावेदार हुनुहुन्छ र तपाईँहरूको सबभन्दा बढी मत नै खाडी मुलुकमा छ। अब तपाईँहरूले ती मुलुकको लागि तपाईँले विशेष त के विशेष कार्यक्रमका साथ आउँदै हुनुहुन्छ अध्यक्षको दाबी गर्नको लागि?
अब यो अध्यक्षकै दाबी गर्ने बेला त अहिले भइसकेको छैन। हाम्रो कार्यकाल जम्मा 2 वर्षको हुन्छ।
अह
2 वर्षमा भर्खर 1 वर्ष प्लस भएको छ र यसरी चाहिँ 1 वर्ष प्लस हुने बित्तिकै फेरि निर्वाचनको कार्यक्रममा उम्मेदवार हो भनेर हिँड्दै गर्दाखेरि चाहिँ यसले संस्थाको गरिमालाई पनि कमजोर बनाउला र संस्था पनि कमजोर होला।
अह
तर पनि म अध्यक्ष अथवा अरू कोही अध्यक्ष भए पनि अब गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरू छन्। अब हामीले विशेष गरी यो संस्थामा हामीमाथि लाग्दै गरेको आरोप के छ भने यो संस्था धनीहरूको मात्रै संस्था भयो, यसमा चाहिँ नि मजदुरहरूको कम सहभागिता भयो अथवा सामान्य रोजगारी अन्य रोजगारी गरेर बस्ने मान्छेहरूको चाहिँ सहभागिता एकदम कम भयो भनेर साथीहरूले आवाज उठाउने गर्नुभएको छ।
अह
र यसमा चाहिँ अब अलिकति परिमार्जन गर्नुपर्ने देखिया छ। साँच्चै अब सुरुका दिनहरूमा यो संस्था के को लागि स्थापना भएको, यो संस्था कस्तो भनेर हामीलाई बुझाउनै गाह्रो थियो र त्यसमा चाहिँ अब विभिन्न खाले दौडधुप अनि त्यसपछि त्यसमा निकाल्नुपर्ने समय इत्यादिको कारणले गर्दा रिसोर्सफुल मान्छेहरूकै जरुरत थियो। र आजको दिनमा अब हामीले चाहिँ 50 लाख नेपाली साथीहरू बाहिर बस्नुहुन्छ र ती 50 लाख नेपाली साथीहरूको भावनाको प्रतिनिधित्व गर्नको लागि काठमाडौँमा आएर चाहिँ केही 1000-1200को सङ्ख्यामा आएर लाइन लगाएर बस्ने मान्छेहरूले मात्रै भोट हालेर यो संस्थाको प्रतिनिधित्व हुन सक्दैन र अब यसमा चाहिँ 50 लाख मान्छेहरूकै बिचमा आफ्नै बसेको ठाउँबाट चाहिँ आफ्नो नेतृत्व छान्नु पाउने व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले अहिले अलिकति तयारी गर्नुपर्ने आवश्यकता देखिएको छ। र सँगैसँगै संस्थामा चाहिँ नेतृत्व गर्नको लागि एउटा सामान्य मान्छे पनि नेतृत्व गर्न सकोस् भन्नको लागि यसका आर्थिक आधारहरू अलिकति बलियो हुनुपर्छ। अर्थात् संस्थाको आर्थिक संस्थासँग केही रिसोर्सहरू हुनुपर्छ, संस्थाको आर्थिक पक्ष बलियो हुनुपर्छ। संस्था बलियो भयो भने मात्रै त्यसले आफ्ना प्रतिनिधिहरू अध्यक्ष अथवा चाहिँ महासचिव उपाध्यक्ष लगायतका जुन पदाधिकारीहरू छन् उनीहरूलाई चाहिँ उनीहरूले गर्ने ट्राभल खर्च अनि त्यसपछि चाहिँ टिकटको कुरा, होटलको कुरा इत्यादि बेहोर्न सक्छ। त्यसको लागि हामीले संस्थामा हामीले अलिकति अगाडिदेखि पनि यो होमवर्क गर्दै आएको थियौँ कि अब अहिले हामीले चाहिँ जम्मा 5 चाहिँ डलरमा 2 वर्षको फी लिने गर्छौँ र त्यसमा पनि मिडल इस्ट र मलेसियाका साथीहरूलाई त्यो पनि अलिकति धेरै होला कि भनेर चाहिँ हामीले $3 चाहिँ बनाएको थियौँ। अब यसमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने हो कि जस्तो देखिएको छ। आफूले माया गर्ने संस्था त्यसको लागि संस्थाको सदस्य बन्नको लागि 2 वर्षको कार्यकालमा यो चाहिँ 5 वर्ष 5 युरो अथवा 3 युरो $5 अथवा $3 त्यति धेरै ठुलो पैसा होइन। त्यो चाहिँ ठिकै हो। यसमा चाहिँ अब साँच्चै चाहिँ साथीहरूले संस्थालाई माया गर्नुहुन्छ भने यसमा चाहिँ अलिकति परिमार्जन गर्न चाहिँ संस्थाका साथीहरू तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ, जसले गर्दा संस्थाको आर्थिक पक्ष अलिकति दह्रो होस् र त्यसमा चाहिँ नि सामान्य मान्छेले पनि यो संस्थाको नेतृत्व आँट्न सकोस्। र सँगैसँगै अर्को कुरा हामीले जहिले पनि यो संयुक्त लगानीको कुरा गरेका छौँ, लगानीको कुरा गरेका छौँ र लगानी गर्ने भन्ने बित्तिकै एकदम मिलियन ठुल्ठुला चाहिँ करोडौँ अरबौँको कुराहरू मात्रै आउने गरेको छ। र मिडल इस्ट र मलेसिया लगायतका देशमा बस्ने साथीहरूले त त्यहाँ करोडौँ अरबौँ कमाउने साथीहरू हुनुहुन्न र उहाँहरूले पनि नेपालमा लगानीको अपर्च्युनिटी पाउनुपर्छ, वातावरण पाउनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाउन थालेका थियौँ।
अह
त्यसपछि हामीले केही होमवर्क पनि गरेका थियौँ। एउटा टेस्ट प्रोजेक्ट भनेर हामीले चाहिँ आजभन्दा करिब 4 वर्ष अगाडि संयुक्त लगानी भनेर चाहिँ एउटा प्रोजेक्ट ल्यायौँ, जुन अहिले चाहिँ लमजुङको दोर्दी खोलामा चाहिँ एउटा निर्माणाधीन अवस्थामा छ 27 मेगावाटको हाइड्रो पावर। त्यसमा मिडल इस्टमा बस्ने साथीहरूले पनि ठुलो सङ्ख्याका साथीहरूले लगानी गर्नुभएको छ। करिब हामी त्यसमा 900 जना साथीहरू सहभागी छौँ। 900 जना साथीहरूमध्ये मिडल इस्टमा बस्ने साथीहरू पनि धेरैजना सहभागी हुनुहुन्छ। त्यसमा हामीले कमसेकम त्यति बेला भनेका थियौँ 1 लाख मिनिमम एमाउन्ट चाहिँ 1 लाख लगानी गर्नुपर्ने भनेर भनेका थियौँ। त्यसमा पनि 1 लाख पनि लगानी गर्न नसक्ने साथीहरूको हकमा जस्तै 10 जना साथीहरू हुनुहुन्छ, 10-10 हजार लगानी गर्न सक्ने भने त्यो 10-10 हजार लगानी गर्न सक्ने 10 जनाको एउटा ग्रुप बनाएर त्यहाँ एउटा कम्पनी बनाएर पनि आउन सक्ने हामीले व्यवस्था गरेका थियौँ। त्यति गर्दाखेरि साथीहरू एकदमै उत्साहित भएको देख्यौँ हामीले।
अह
त्यहाँ गएर पनि अहिले चाहिँ त्यो हामीले त्यति बेला कलेक्सन गरेको चाहिँ 1 अरब भन्दा बढी प्लस पैसा थियो। त्यहाँ गएर हेर्नुभयो भने ठुलो सङ्ख्याका साथीहरू त्यो करोड करोड हाल्ने साथीहरू हुनुहुन्न, लाख लाख हाल्ने अथवा त्योभन्दा पनि तल हाल्ने साथीहरू हुनुहुन्छ। र यसले चाहिँ के देखाउँछ भने अब नेपालमा मिडल इस्ट र खाडी क्षेत्रमा बस्ने मान्छेहरू पनि यो नेपालमा पैसा हुने बित्तिकै घर जग्गामा लगाइहाल्ने इत्यादि कुराहरूको अन्त्य गरेर अब चाहिँ एउटा उत्पादनशील ठाउँमा लगानी चाहिँ गर्नुपर्छ भनेर साथीहरूको चेतना फैलेको, साथीहरू चाहिँ त्यसमा चाहिँ एकदम चेतनशील भएको जस्तो देखिन्छ। र हामीले त्यो जुन अहिले मैले भने 900 जना साथीहरूको प्रोजेक्ट सुरु गरेर हामीले चाहिँ अब प्रोजेक्ट आज नाफा दिन सक्ने अवस्थामा आइपुगेको छ। 45% त्यसको कामहरू सकिसकेको छ। मिडल इस्ट अनि मलेसिया लगायतका देशहरूमा हामी गयौँ भने त्यहाँका साथीहरूले, सयौँ साथीहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, यो पछाडिको प्रोजेक्टहरू तपाईँहरू के छ होला, हामी एकदम लगानीको निम्ति तयार छौँ भनेर भनिराख्नु भएको छ। र हामीले चाहिँ अहिले यसमा केही तयारीहरू पनि हामीले गरेका थियौँ, लगानीको क्षेत्रमा केही कामहरू गर्नुपर्छ भनेर हामी चाहिँ केही कामहरू सुरु पनि गरेका थियौँ। त्यति बेला नै विडम्बना नेपालमा चाहिँ विनाशकारी भूकम्प गएर भूकम्पले गर्दाखेरि हाम्रो सारा इनर्जीहरू, रिसोर्सहरू हामीले त्यतातिर खर्च गर्नु परिराखेको छ। र आगामी यो अक्टोबरसम्ममा हामीले चाहिँ यो पुनर्निर्माणको सबै कामहरू सकेर अब फेरि त्यतातिर फर्किनुपर्छ भनेर चाहिँ हामीले सोचिराखेका छौँ। र अब फेरि पनि भविष्यमा हामीले चाहिँ हामीलाई थाहा छ ठुलो सङ्ख्यामा हाम्रो साथीहरू चाहिँ मलेसिया, खाडी लगायतका देशहरूमा बस्ने गर्नुहुन्छ र उहाँहरूले आर्जन गरेको सिप, उहाँहरूले आर्जन गरेको धनलाई सदुपयोग गर्न सकियो भने मात्र यो मुलुकमा हामीले केही गर्न सक्छौँ, यो मुलुकको उन्नतिको निम्ति, प्रगतिको निम्ति केही गर्न सक्छौँ। र त्यति बेला मात्रै यो गैर आवासीय नेपाली सङ्घ भन्ने संस्था बलियो हुन सक्छ जति बेला यो खाडीका साथीहरूको पनि संस्था बन्न सक्यो, मलेसियाका साथीहरूको पनि संस्था बन्न सक्यो भने मात्र यो संस्था बलियो हुन्छ भन्ने कुरामा हामी सचेत छौँ।
त्यसमै जस्तो अहिले हजारे अभियानहरू पनि तपाईँहरूको यो विधानमै छ, त्यसले गर्दा पनि केही अप्ठ्यारो परेका कामदारहरूलाई उद्धारको लागि पनि त्यसले साथ दिइरहेछ भने पछाडि गैर आवासीय नेपाली सङ्घ अब खाडीमा काम गर्ने अथवा मलेसियामा काम गर्ने ती कामदारको लागि पनि त्यो आफ्नो संस्था बन्न कोसिस गर्दैछ, जुन तपाईँलाई आरोप लागिरहेछ त्यसको खण्डन तपाईँहरू गर्दै हुनुहुन्छ।
त्यसमा लागि पनि भन्नुभन्दा पनि मुख्य गरी त्यहाँका साथीहरूलाई फोकस गरेर जन्मिएको संस्था हो यो भन्दा हुन्छ। गैर आवासीय हामी जहिले पनि मुलुकको हितको कुरा गरिराखेका छौँ, यो मुलुकको प्रगतिको कुरा गरिराखेका छौँ। हामीले भन्ने गर्छौँ सपना एकदम सबै नेपालीहरूको सपना समृद्ध नेपाल, धनी नेपाल भन्ने गरेका छौँ हामीले। यो त साँच्चै चाहिँ एनआरएनहरू र नेपाललाई माया गर्ने मान्छेहरू त मेरो खाडी र मलेसियामा हुनुहुन्छ। उहाँहरू त केही वर्ष सर्टन वर्ष त्यहाँ काम गर्नुहुन्छ र फर्केर त आउने त फेरि नेपालमै हो, होइन। अरू साथीहरू अमेरिका, युरोप, अन्य देशमा जाने, विकसित देशमा जाने, अस्ट्रेलियामा जाने साथीहरू त उहाँहरू फर्केर नआउन सक्ने असम्भावना पनि छ। त्यहाँको बच्चाहरू त्यतैतिर सेटल भएर बस्ने, होइन। अब कतिको त विदेशमा गइसकेपछि साथीहरूले का बच्चा बच्चीहरूले नेपालीसम्म पनि बोल्न जान्दैनन्। तर नेपालसँग एकदम अटुट भावना जोडिएको साथीहरू भनेको चाहिँ नेपालसँग अत्यन्तै नजिकको सम्बन्ध भएको साथीहरू भने चाहिँ मिडल इस्ट र मलेसियामा छन् भन्ने कुरामा हामी एकदम सचेत छौँ र उहाँहरूको लागि नै यो संस्था हो।
तपाईँहरूको दूतावाससँगको सहकार्यमा चाहिँ समस्या छ गैर आवासीय नेपाली सङ्घको भनेर पनि ती कामदारहरूले गुनासो गरेको पाइन्छ। गैर आवासीय नेपाली सङ्घ र त्यहाँ रहेका सरकारी निकायबीच, नेपाल सरकार अन्तर्गत रहेका सरकारी निकायबीच चाहिँ समन्वय त्यति राम्रो छैन पनि भन्छन् नि।
होइन, काहीँ कतै केही कुनै मुद्दाहरूमा हाम्रो बिचमा असमझदारी रहनु स्वाभाविक हो। कुनै मुद्दाहरूमा, केही इस्युहरूमा हाम्रो सोचाइ एकातिर हुन्छ, एम्बेसीको सोचाइ अर्कोतिर हुनसक्छ। तर नत्र समग्रमा चाहिँ हामी नेपाल सरकार र सरकारको नियोगसँग एकदम नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरामा सचेत छौँ र हामी एकदमै मित्रतापूर्ण सम्बन्ध कायम राखेर सहकार्य गरेर यो जुन वैदेशिक रोजगारीमा जाने साथीहरू जुन विकटमा चाहिँ एकदमै अब कहिलेकाहीँ एकदम दुःखमा पर्नुहुन्छ, कष्टमा पर्नुहुन्छ, हाम्रो बिचको सहकार्यले नै त्यसलाई चाहिँ ती साथीहरूलाई मद्दत गर्न सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ र एमबिसीसँग एकदम मित्रतापूर्ण व्यवहार राख्नुपर्छ भन्ने कुरामा हामी एकदमै त्यसमा जहिले पनि लागिरहेछौँ।
खाडी तथा ती मलेसिया लगायतका देशहरूमा कति सङ्ख्यामा कामदार छन् भन्ने कुरा तपाईँहरूको संस्थालाई त्यो तथ्याङ्क छ त्यो तपाईँहरूको संस्थामा?
अब अनुमानित हामी खाडी र मलेसियामा गरेर करिब 30 लाख नेपाली साथीहरू हुनुहुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। ठ्याक्कै यति नै तथ्याङ्क भन्ने चाहिँ छैन। अब तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा साथीहरू अहिले पनि थपिराख्नु भएको छ। अब चाहिँ करिब यो हाम्रो गैर आवासीय नेपाली सङ्घ आजभन्दा करिब 14 वर्ष अगाडि स्थापना हुँदाखेरि जम्मा 20-22 लाखको चाहिँ हाराहारीमा नेपाली साथीहरू बस्ने गर्नुहुन्थ्यो र अहिले चाहिँ यो 13-14 वर्षको बिचमा 50 लाख पुगिसकेको छ। भनेपछि यो ठ्याक्कै यो आजको दिनमै आँकडा चाहिँ यो सङ्ख्यामै भन्न चाहिँ गाह्रो छ, तर अनुमानित 30 लाखको हाराहारीमा चाहिँ हामी खाडी र मलेसियामा छौँ।
भुर्तेज्यू, तपाईँलाई त तथ्याङ्क नै थाहा छैन भन्छन् नि, कति छन् खाडी मुलुकमा, कति कामदार छन् र कतिले कुन किसिमको काम गरिरहेका छन्, मेन पावर व्यवसायले पठाएका मानिसहरू अथवा घुमाउरो बाटोमा तस्करहरूले पुर्याएका मानिसहरूको तथ्याङ्क नै सरकारसँग छैन भनेर तपाईँलाई आरोप लाग्ने गर्छ।
हजुर, होइन, यो तपाईँले आफै प्रश्न गर्नुभएको छ, आफैले उत्तर दिनुभएको मलाई खुसी लाग्यो।
किनभने जो तस्करहरूले
मैले घुमाउरो बाटो भनेपछि तपाईँलाई जवाफ दिन सहज भयो।
एक्ज्याक्टली तस्करहरूले चाहिने गैर कानुनी बाटो लिएर गएका छन्, उनीहरूले नेपाल सरकारलाई श्रम तथा रोजगार मन्त्रालयलाई जानकारी दिएर त लाँदैनन्। अनि त्यस्तो तथ्याङ्क हामीसँग हुने कुरा आएन।
मैले भन्न खोजेको त्यस्ता तस्करहरूलाई पनि रोक्नुपर्छ सरकारले भन्न खोजेँ मैले चाहिँ।
तर म भन्दैछु, तर अहिले हाम्रो चाहिने पछिल्लो राष्ट्रिय जनगणना हेर्दाखेरि करिब करिब 20 लाख मान्छे हाम्रो एब्सेन्टी पपुलेसन हो होइन। तर हाम्रो अहिलेको चाहिने यो बिचमा पनि जोड्दाखेरि मोटामोटी 30 लाख मान्छेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको सन्दर्भमा गएका छन्। कति त्यो पढाइमा गएका त्यसमा इन्क्लुड नभएको पनि हुनसक्छ, अमेरिका अस्ट्रेलियातिर पढ्ने सन्दर्भमा पनि गएका छन् होइन। हामीले वैदेशिक रोजगारको मात्रै कुराहरू गर्दाखेरि 30 लाख, त्यसमा चाहिँ यो इन्डियामा गएका मान्छेहरू समेत जोड्दाखेरि पनि यति हो कि जस्तो लाग्छ अनुमान। किनभने अब इन्डियासँग कति मान्छे जान्छन् त्यो रेकर्ड त हामीसँग हुने कुरा भएन, छैन पनि, त्यो सिस्टमै छैन होइन।
अब चाहिँ सरकारले भारतमा काम गर्न जानलाई पनि स्वीकृति लिनुपर्छ भन्ने प्रावधान राख्दैछ क्यारे नि?
त्यसैले म आउँदैछु। त्यसैले अब सङ्ख्याको कुरा तपाईँले भन्नुभयो भने थाहै छैन कि भन्ने कुरा त हामीलाई थाहा छ, तर एउटा कुरा चाहिँ हामीले पनि मैले स्वीकार गर्नै पर्छ, गएका मान्छेहरूको हामीसँग डाटा छ। 50-51 सालदेखि हामीले डाटा राखेका छौँ। त्यो डाटा हेर्दाखेरि अहिले 43 लाख प्लस मान्छेले श्रम स्वीकृति लिएर गएको चाहिने डाटा देखिन्छ। तर ती 43 लाख मान्छे सधैँ त्यहाँ बसिरहेको त छैन, कति फेरि आएका छन्, कसैले श्रम स्वीकृति नवीकरण गरेर फेरि गएका छन्, कोही आएका छन्। तर जति पनि नेपालबाट फर्केर आएका मान्छेहरू छन्, नेपालमा फर्किएका चाहिने कामदारहरूको चाहिने त्यो तथ्याङ्क हामीसँग छैन, त्यो सत्य कुरा हो। त्यसैले अहिले फर्केर आएका गएको छ हामीसँग, तर फर्केर आएकाको चाहिने तथ्याङ्क छैन।
गएर फर्केर आएका।
हामी यसलाई पनि कसरी तथ्याङ्क सङ्कलन गर्न सकिन्छ भन्ने कुरामा यो अध्यागमन विभागसँग आएको मान्छेहरूकोसँग अध्यागमन विभागसँग चाहिने सहकार्य गरेर त्यो लिनको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। एउटा दुई चारवटा मिटिङ पनि, दुईवटा जति मिटिङ पनि हामीले त्यहाँको अध्यागमन विभागको डिजीसँग पनि गरेका छौँ। कस्तो कुन तरिकाले जाँदाखेरि राम्रो हुन्छ ताकि उहाँहरूलाई पनि अप्ठ्यारो नपरोस्। हामीले चाहिने अरू मान्छेहरूको होइन हामीले लिन खोजेको, हामीले त खालि वैदेशिक रोजगारमा गएर फर्केर आएका मान्छेको मात्रै तथ्याङ्क ल्याऊ भनेर हामीले भनेका छौँ। अब अहिले सरसर्ती हेर्दाखेरि मलेसियामा चाहिने 6 लाख जति नेपालीहरू छन् भन्ने हाम्रो चाहिने मोटामोटी अनुमान छ। त्यस्तै साउदीमा पनि 6 लाखको आसपासमा मान्छेहरू छन्। युएईमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ लगभग 4 लाखको हाराहारीमा चाहिने 2 लाखदेखि 3 लाखको बिचमा त्यहाँ छ।
कतारमा 1,24,000 भनेर तथ्याङ्क दिन्छ, 1,24,000।
कतारमा चाहिने होइन, कतारमा चाहिने होइन, त्यो थोरै हो। त्यो कतारमा चाहिने केही नभए पनि मलाई लाग्छ 2 लाख प्लस छ कतारमा घटीमा पनि होइन, त्यो चाहिँ छ।
बढी छ।
त्यसैले यो सबै जोड्दाखेरि मिडल इस्ट र मलेसियामै गरेर लगभग 20-22 लाख त चाहिने जस्तो देखिन्छ होइन हाम्रो हेर्दाखेरि। अब हाम्रो चाहिने मन्त्रालयले अहिले पनि यहाँ धेरै कुरा आयो, के गरेका छ त भन्दाखेरि हाम्रो मन्त्रालयको चाहिने मुख्य उद्देश्य भनेको वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित मात्रै गर्ने होइन। अहिलेको नेपालको संविधान 2072 ले के भन्यो भने सुरक्षित र व्यवस्थित मात्रै गरेर पुग्दैन, वैदेशिक रोजगारी शोषणमुक्त हुनुपर्छ भनेर चाहिँ संविधानमा लेखिएको छ। त्यसैले त्यो शोषणमुक्त हुनको लागि के गर्दाखेरि चाहिँ शोषणमुक्त हुन सक्छ होइन?
त्यो शोषण भने चाहिँ कतातर्फ लक्षित हो यो भुटेलज्यू?
नै त्यो शोषण भनेको अब नेपाली कामदारहरू देशभित्रै पनि कतिपय अब गाउँमा बस्ने चाहिने केही दलालहरू, एजेन्टहरू होइन, अब भन्दाखेरि अलिक चर्को शब्द पनि होला, उनीहरूले ललाइ फकाइ पारेर चाहिँ राम्रो काम पाइन्छ, ए 50,000 60,000 तलब हुन्छ भनेर भनिदिएपछि मान्छे दिग्भ्रमित हुन्छ, पढेको छैन, जानेको छैन, कहिले विदेश गएको छैन होइन, त्यस्ता मान्छेलाई यति पैसा हुन्छ अरे भनिदिएपछि त उनीहरू त्यसैमा बहकाउमा जाने भयो नि। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ तै गाउँदेखि नै चाहिँ उनीहरू आर्थिक चपेटामा पर्दै आउँछन्, आर्थिक शोषणमा पर्दै आउँछन्, ठगीमा पर्छन्। कतिले चाहिँ इजाजतै प्राप्तै नगरेका चाहिँ मान्छेहरूले पनि हामी व्यवसायी हौँ भनेर चाहिँ ठगेका छन्। अस्ति भर्खरै पलाउको कुराहरू आइरहेछ, 84 लाख ठगेर मान्छे फरार भइरहेछ। त्यसैले यो चर्को समस्या छ। अब यसलाई
यता पनि ठगिन्छ, उता पुग्दाखेरि एउटा संस्थाको लागि अथवा एउटा कम्पनीको लागि भनेको छ, अर्को कम्पनीमा पुगेर त्यहाँ पनि ठगिन्छ, यता पनि दलालमा ठकिने, उता पनि दलालबाटै ठकिने।
हो, अब एक्ज्याक्टली मैले उता नै भन्दैछु, ठगिन्छ विदेशमा, ठगिने विदेशमा भने करार बमोजिमको दाम र काम पाउँदैन, पाएको छैन, कतिले पाएका छैनन्, अब धेरैले पाएका होलान्, कतिले पाएका छैनन्। ओभर टाइम गर्छ, एक्स्ट्रा टाइम गर्छ, त्यसको पनि पैसा पाउँदैन। बेलामा चाहिने उसको काम गर्ने वर्किङ अब भिसा भन्नुहोस्, अब रेसिडेन्सियल उनीहरू आफ्नो आफ्नो देशको, अब कोही अकामा भन्छन् साउदीतिर हो भने, अब यता वर्किङ भिसा भन्ने होला मलेसियामा, त्यो खालको बेलामा रिन्यू नगरिदिने। अनि जब त्यहाँ फ्याक्ट्री ओनरलाई, मालिकलाई उसलाई केही चाहिने रिस उठ्यो भने अनि फेक कुराहरू लगाएर चाहिने पुलिस लगाएर पक्राउ गरेर अनावश्यक चाहिने जेल हाल्ने, यस्ता खालका चाहिने समस्याहरू पनि छन् भने अर्कोतर्फ फेरि तै हाम्रै नेपाली दाजुभाइले हामी तिम्रो पैसा हुन्डीबाट पठाइदिन्छौँ भनेर चाहिँ जस्तो यो समस्या चर्को समस्या कोरियामा देखिया छ। कोरियामा चाहिँ नि अहिले हामीले पाएको जानकारी बमोजिम कोरियाबाट गएका नेपालीहरूले जुन पैसा नेपालमा पठाउने हुन् जम्मा 10% पनि औपचारिक च्यानलबाट आउँदैन, संस्थागत च्यानलबाट आउँदैन, अर्थात् ब्याङ्किङ च्यानलबाट आउँदैन।
अह आउँदैन।
त्यो सबै पैसा चाहिँ हुन्डी मार्फत आइरहेछ, जबकि हुन्डी आफैमा यो चाहिँ आर्थिक अपराध हो, त्यो कारोबार गर्न पाइँदैन, तर मान्छेले गरिरहेका छन् होइन।
अह
त्यसैले त्यहाँ हुन्डीबाट आएको मान्छेले एक दुई पटक उसले पठाइदिन्छ, राम्रो छ, मैले घरमै पुर्याइदिएँ भनिदिन्छ, तर अनि धेरै पैसा जम्मा गरेपछि मान्छे फरार हुन्छ।
मतलब एकैछिन रोकेँ पन्तज्यू, अहिले यो हुन्डीको पनि अत्यन्तै कतारमै एकजनाले 3 करोड रुपियाँ लिएर भागे भन्ने समाचार पनि केही दिन अगाडि आएको थियो। त्यसरी मलेसियामा पनि, त्यसै गरी कोरियामा पनि त्यस्तै किसिमका समाचारहरू आएका थिए। यो हुन्डीलाई व्यवस्थित गर्न तपाईँहरू जस्ता त्यहाँ रहेका यस्ता अर्गनाइजेसनहरूले पनि त साथ दिनु पर्यो नि, तपाईँहरूको पनि दायित्व हो नि यो यसको व्यवस्थापनको लागि त।
यो निकै अगाडिदेखि हामीले नेपाल प्रहरीसँग पनि यसमा अलिअलि सहकार्य गर्ने गरेका छौँ र नेपाल प्रहरीले पनि हामीलाई चाहिँ 4-5 वर्ष अगाडिदेखि नै आग्रह गरिराखेको छ, तपाईँहरूले यसलाई निरुत्साहित गर्नु पऱ्यो भनेर।
अह
हामीले पनि हरेक सहरहरूमा जाँदाखेरि साथीहरूलाई भन्ने गर्छौँ कि तपाईँहरूले रेमिटेन्स मार्फत पठाउने पैसाहरू चाहिँ कृपया यो हुन्डीलाई प्रयोग नगरिदिनु होला। यो हुन्डीको प्रयोगले गर्दाखेरि एउटा कुरा त राजस्व, मुलुकको राजस्वमा चाहिँ एउटा घट्ने एउटा चाहिँ चिन्ता छँदैछ र सँगैसँगै ठुलो सङ्ख्यामा साथीहरू चाहिँ ठगिनु पनि भएको छ। पैसाहरू उठाएर भाग्ने पनि मतलब मान्छेहरू पनि धेरै देखिया छ। त्यसो भएको हुनाले हामीले हरेक ठाउँमा भन्ने गरेका छौँ, अब चाहिँ त्यहाँ पैसाहरू उठाउने, पैसा उठाइसकेपछि चाहिँ 2-3 करोड रुपियाँ तपाईँले अघि नै भने जस्तै एमाउन्ट सङ्कलन गरेर भाग्नेहरू धेरै देखिया छ। सुरुमा केही लटहरू मान्छेहरूले चाहिँ पैसा पठाउँछ, पठाएपछि यो मान्छेले त पठाउने नै रहेछ भनेपछि साथीहरूले त्यसैलाई विश्वास गरेर दिइराख्ने गरेको र अन्तिममा भागले पैसा लिएर हिँडेको पनि धेरै देखिया छ। अब यसले चाहिँ कस्तो देखिया छ भन्दा अलिकति चेतनाको, जनचेतनाको पनि कुरा छ। अब त्यहाँ चाहिँ जस्तै रेमिटेन्स मार्फत पठाइयो भने जस्तै डलरको भाउ 100 छ भने हुन्डीवालाले आएर म 105 दिन्छु चाहिँ ल ले भनेर भन्छ, अनि त्यसमा चाहिँ साथीहरू विश्वास गरिहाल्नुहुन्छ। र हामीले अब यो गर्नु भएन है भनेर चाहिँ सार्वजनिक कार्यक्रममा मार्फत पनि हामीले भनेका छौँ, सार्वजनिक सभा समारोह मार्फत पनि भन्ने गरेका छौँ। र समस्या चाहिँ अब यही छ, यदि ठुलो सङ्ख्यामा विदेशीहरू छन् र हाम्रो संस्थाले मात्रै यो काम गरेर भ्याउने अवस्थै छैन। अब सरकारले पनि यहाँ अलिकति टाइट गर्नु पऱ्यो हुन्डीमा।
मैले तपाईँहरूको यो करिब करिब 75 देशहरूमा तपाईँहरूको सञ्जाल भएको हुनाले तपाईँहरूका ती सभा सम्मेलनमा तपाईँले गर्ने अधिवेशनहरूमा त यस्ता किसिमका सचेतनामूलक कार्यक्रम पनि गर्न सक्नुहुन्छ।
अनि एकदम हामीले गर्ने गरेका छौँ र हाम्रो घोषणापत्रहरूमै पनि कतिपय ठाउँमा त हामीले घोषणापत्रै जारी गरेका छौँ। साथीहरूलाई चाहिँ हुन्डी मार्फत पैसा पठाउन चाहिँ नपठाउन आग्रह गर्ने भनेर कतिपय ठाउँमा हामीले भन्ने पनि गरेका छौँ। यसमा चाहिँ यो चाहिँ अझ हामीले गएर आवश्यक नेपाली सङ्घले यो अभियान नै लिएर गएको थिएन भने अझ यसमा भयावह स्थिति आउँथ्यो जस्तो लाग्छ मलाई। यति धेरै सङ्ख्यामा साथीहरू बाहिर हुनुहुन्छ, नेपाली साथीहरू, यो चाहिँ अझ ठुलो सङ्ख्यामा चाहिँ त्यो ठगिएको समाचारहरू हामीले सुन्नु पर्थ्यो। र यसमा अब नेपाल सरकारले पनि नेपालमै पनि अलिकति हुन्डी गरेर ल्याउने पैसा त नेपालमै हो, सरकारलाई कसले हुन्डी गरेको छ भनेर चाहिँ थाहा हुँदैन जस्तो मलाई लाग्दैन, होइन। सो यो हुन्डी मार्फत आउने कहाँ कहाँ हुन्डी मार्फत रकम आउँछ भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा हुन्छ। त्यसो भएको हुनाले बरु हामीसँग पनि सरकारले सहकार्य गरोस्, हामीले गर्नुपर्ने सहयोगको निम्ति हामी तयार छौँ। यहाँबाट पनि अलिकति टाइट हुनु पऱ्यो र हामीले साथीहरूलाई चाहिँ गैर आवासीय नेपाली साथीहरूलाई ल हुन्डीलाई चाहिँ तपाईँहरूले पैसा नपठाउनुहोस् है, कति पनि बेला तपाईँहरूले ठगिनु सक्नुहुन्छ भनेर हामीले गरिराखेको गर्ने गरेका छौँ र त्यो काम हामी जारी राख्छौँ।
तपाईँलाई यो यस्तो तथ्याङ्क पनि छ तपाईँहरूसँग, बाहिर रहेका कामदारहरू कस्तो कस्तो अवस्थामा काम गरिरहेका छन्, उनीहरूलाई के कस्तो समस्या छ भनेर त्यस्तो किसिमको तथ्याङ्कहरू पनि तपाईँहरू सङ्कलन गर्नुहुन्छ? त्यो गर्छ गैर आवासीय नेपाली सङ्घले?
अब हेर्नुहोस्, हाम्रो यो टास्क फोर्स नै छ, यो वैदेशिक रोजगारी सम्बन्धी हेर्ने टास्क फोर्स छ। अहिले हाम्रो सचिवालयमा पनि एउटा डेस्क नै, छुट्टै डेस्क बनाएको छौँ हामीले, करिब 3 महिना भयो। अब यो तथ्याङ्क सङ्कलन गर्न भनेर चाहिँ हामीको साथ विदेश गएका साथीहरूले कुन कुन देशमा कस्तो कस्तो काम गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ त्यही त एक्ज्याक्टली
कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो कस्तो दुःख पाइरहनु भएको छ, के के समस्या छन् भनेर
अब हाम्रो चाहिँ एउटा टास्क फोर्स नै छ। हाम्रो चाहिँ मिडल इस्टकै साथीले त्यो टास्क फोर्सको चेयर गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ कि साथीहरूको अवस्था के छ त, विदेशमा बस्ने साथीहरू लिगल काम गर्नुहुन्छ, इलिगल काम गर्नुहुन्छ, अनि त्यसपछि उहाँहरूले चाहिँ नेपालमा चाहिँ प्रतिबद्धता जनाएको अनुसारको चाहिँ स्यालेरी पाउनु भएको छ कि छैन, अथवा यहाँ आएर ठगिने पो भएको छ कि इत्यादि कामको लागि चाहिँ हामीले अहिले हाम्रो डेस्क र त्यहाँ बस्ने चाहिँ हाम्रो जुन टास्क फोर्स छ त्यसले काम गरिरहेको छ। एउटा पर्मानेन्ट टास्क फोर्स, एउटा कमिटी नै बनाएर हामीले काम थालेका छौँ। यो केही समय पछाडि चाहिँ यसको केही आँकडा म तपाईँलाई भन्न सक्छु जस्तो लाग्छ मलाई। आजको दिनमा चाहिँ ठ्याक्कै यो साथीहरू यो पर्सेन्टमा यस्तो छन् भनेर भन्न सक्ने अवस्थामा चाहिँ म छैन।
काम चाहिँ भइरहेछ अथवा तथ्याङ्क सङ्कलन गरी काम चाहिँ भइरहेछ।
काम सुरु भएको छ। त्यसैको लागि नै हामीले एउटा त्यसलाई न्यूनीकरण गर्न र पहिला त्यसको एउटा चाहिँ तथ्याङ्क निकाल्न पर्यो र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर नै एउटा छुट्टै चाहिँ हामीले स्टाफ राखेर एउटा डेस्क नै बनाएर गैर आवासीय नेपाली सङ्घको सचिवालयमा एउटा वैदेशिक रोजगार सम्बन्धी मात्रै काम हेर्ने गरी एउटा चाहिँ हाम्रो चाहिँ कर्मचारी राखेर काम सुरु गरेका छौँ।
ढकालज्यू, यो वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्याको तथ्याङ्क तपाईँहरूसँग छ?
यो
हामीसँग मैले तपाईँलाई भने स्पष्ट भन्नुपर्छ, अहिले हाम्रो कुमारजीले र हाम्रो यहाँ भुर्तेल सरले भन्नु नि अहिले यो कति विदेशमा छन् भन्ने कुरो अन्दाजमा भन्ने चलन छ हाम्रो। उहाँले भनिसक्नु गएको रेकर्ड छ हामीसँग, फर्केको रेकर्ड छैन, फर्क हामीसँग हुँदा पनि हुँदैन। त्यसैले अब यो कसैले 30 लाख, कसैले 40 लाख, कसैले 50 लाख, अब जति भन्दाखेरि वर्षमा कति भन्थ्यो त्यति भनिदिने
सङ्ख्या पनि थाहा छैन, तिनीहरूको अवस्था पनि थाहा छैन।
अवस्था यस्तो छ। हामीले पठाएको अवस्था थाहा छ, होइन त्यस्तो होइन सुनिलजी, अब यो तपाईँले पनि अलिक बङ्ग्याउनु भयो।
तपाईँहरू पठाइदिनुहुन्छ त्यसपछि
जस्तै हामीले पठाएको व्यक्तिहरू हामीले पठाएको छौँ नि, हाम्रो आफ्नो कन्ट्र्याक्ट पिरियडभरि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, हामीले लिन्छौँ र हामीले पठाएका होइन लिन्छ होइन सुन्नुहोस् न, मैले अघि तपाईँलाई भनिसकेँ यो संस्थागत होइन सुन्नुहोस् न, यस्तो छ सुन्नुहोस् न, संस्था होइन हो त्यस्तो छ, त्यसलाई होइन कम्पनीले गलत गरेको छ, ढाँटेको छ,
जिम्मेवारी लिने भए त यस्तो बेहाल त हुँदैन थियो होला नि त। कति समाचार हामीले यस्तो समाचार पाउनुपर्छ जो बेहालमा पुगेका, यो कम्पनीबाट गएको यस्तो अवस्थामा छ भनेर समाचार हामीले अहिले मैले यहाँ टेलिफोन ओपन गरिदिएँ भने यो देश विदेशमा रहेका साथीहरूले यसरी फोन गर्नुहुन्छ, तपाईँहरूलाई यति गाली गर्नुहुन्छ, त्यो अहिले सुन्न नसक्ने अवस्थामा रहन्छ।
होइन ठिक छ सुन्नुहोस् न, अनि विदेशबाट फोन होइन सुनिलजी सुन्नुहोस् न, होइन गाली गर्नुहुन्छ त्यो मैले त सुनिरहेको छु, सुन्छु म चाहिँ, मलाई त्यो सुन्नुहोस् न सुन्ने कुरामा कुनै आपत्ति नै भएन। त्यही भएर मैले भने यसलाई व्यवस्थित मर्यादित बनाउने, अब यसलाई चाहिँ जाने व्यक्तिहरूलाई एकदम सुरक्षित हिसाबले पठाउने भन्ने कुरा जुन छ यसमा सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट लागि पनि हुन्छ। अब मैले सरकारबाट इजाजत प्राप्त संस्थाले कसैले तपाईँको गलत इन्फर्मेसन दिएर पठाएको छ, त्यहाँ गएर बिचल्ली परेका छन् भने अब त्यो सल्टाउनु पर्ने, त्यसको समाधान गर्नुपर्ने त्यो जसले पठाएको उसको दायित्व हो, त्यसले गर्नुपर्छ होइन। एकदमै गलत गरेको छ भने ऊ कारबाहीको भागीदार हुन्छ, त्यो आफ्नो ठाउँमा छ हुन्छ। र यसमा कतिपय कुराहरू अब तपाईँको समस्या दिन लागिसकेको छ। अब यो सरकार, परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय के हाम्रा पनि होलान् कमी कमजोरी, मैले हामी कोही पनि जिम्मेवारीबाट पन्छिने, अब हामी एकदमै दुधले नुहाएको हो, अरू सबै बदमास हो भन्ने कुरा मैले भन्न चाहन्न। अब हाम्रै सेक्टरभित्र पनि केही अब त्यस्तो कमी कमजोरी होला। त्यसपछि अब अहिले आएर यसमा महत्त्वपूर्ण सहयोग गर्ने कुरामा लाग्नु भएको छ एनआरएनको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अब यहाँ कहिले कस्तो छ भने एकले अर्कोलाई दोषारोपण गर्ने र पन्छिने जस्तो भएको छ। अब यसलाई साँच्चैकै तपाईँलाई मैले अन्तिममा आएर के भन्छु भने यसलाई यसको साँच्चैकै व्यवस्थित र मर्यादित बनाउने हो, सुरक्षित विदेशमा बस्ने नेपाली दाजुभाइहरू सुरक्षित हिसाबले पठाउने हो, उनीहरूलाई चर्को शुल्क लिनुबाट जोगाउने हो भने हाम्रा सबैका बिचमा एकचोटि बसेर एउटा सहकार्य हुनु जरुरी छ र छलफल भइसके पछाडि आएको निष्कर्ष निकाले यदि सबैले एकदम बाइहार्ट तपाईँको त्यसलाई कार्यान्वयन गर्नतिर लागि भने यो व्यवसाय व्यवस्थित मर्यादित हुन्छ। मैले तपाईँलाई एउटा उदाहरणको लागि भन्छु, विदेशमा तलबको कुरा आउँछ नि, अब साउदी अरबमा त्यहाँको राजदूतले एकचोटि निर्णय के गरिदिनु भयो भने साउदी अरबमा आउने, मैले उदाहरण मात्रै दिएको, ड्राइभरको तलब 1800 भन्दा तलको चाहिँ स्वीकृति नदिनु भनेर पठाउनु भयो। र साउदी अरबमा मलाई लाग्छ 90% ड्राइभरले 1800 तलबै पाउँदैन, अनि उसले 1800 तलबै पाउँदैन।
90%ले।
तपाईँलाई मैले तपाईँको मिडिया मार्फत भने मैले सार्वजनिक रूपमा भन्न मलाई कुनै आपत्ति छैन। अब यस्तो कुरामा यदि त्यो 1800 हो भने त्यहाँको सरकारलाई तलब 1800 दिलाउन बाध्य पार्नु पर्यो हाम्रो नेपाली कुटनीतिकले। अब होइन भने जथाभावी निर्णय गरेर नगर भनेर भन्दैन, त्यो निर्णय लागू नै नहुने कुरा गरेपछि अनि के हुन्छ भने तपाईँलाई मैले भने नि अब त्यो यहाँ स्वीकृति लिने बेला एउटा पेपर बनाएर पठाउँदा स्वीकृति लिएर जान्छ, त्यहाँ गएर त्यो तलब पाउँदैन। अनि त्यसका कारणले पनि धेरै कुरामा समस्या भएको छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने हामी वैदेशिक रोजगार व्यवसाय, श्रम तथा रोजगार मन्त्रालय, परराष्ट्र मन्त्रालय, त्यसपछि एनआरएनको साथीहरू हामी सबै बसौँ, एउटा राउन्ड टेबल बसौँ, के छ त्यहाँको सम्भावना, के गर्न सकिन्छ, कति अधिकतम हामीले गर्ने के हो भने विदेशमा काम गर्न जाने नेपाली दाजुभाइलाई अधिकतम उनीहरूलाई फाइदा लिने हिसाबले हामीले गर्ने हो निर्णय, होइन? अधिकतम उनीहरूले फाइदा पाउन्, उनीहरू सुरक्षित हुन्, त्यो हिसाबले हामीले निर्णय गर्नुपर्छ। त्यसलाई त्यो निर्णय गरेर कार्यान्वयन गराउनु। अब गर्नै नसकिने, लागू गर्नै नसकिने कुराहरू एक पक्ष हिसाबले अहिले मिडल इस्टमा समस्या के छ भने राजदूतावासको चाहिँ तलब तोक्ने होडबाजी छ। कतारको राजदूतले एउटा तलब तोकिदिन्छ, नेपालीलाई यतिभन्दा तलबमा ल्याउनु हुन्न भनिदिन्छ, त्यो ल्याउनु हुन्न त भन्ने त्यहाँ दिलाउन सक्छ कि सक्दैन, पहिला त्यो गर्नु पऱ्यो नि। मैले यदि दिलाउन म निर्णय गराएँ, कतार सरकारले यति, जस्तै अहिले मलेसियामा एउटा चिज राम्रो के छ भने न्यूनतम तलब तोकिदिएको छ सरकारले, त्योभन्दा तलब कसैले दियो भने त्यो इमिडिएट त कारवाही हुन्छ, गर्ने हो म न्यूनतम पारिश्रमिक तोकेको छ। कतारमा त्यो गराउन सक्नु पऱ्यो, दुबईमा गराउन, युएईमा गराउन सक्नु पऱ्यो, साउदीमा, त्यो त्यतातिर हामी लागेपछि त्यसपछि यतिभन्दा तलबको स्वीकृति नदिने भनेर गरियो भने त्यो कार्यान्वयन हुन्छ। अब त्यहाँको सरकारले के निर्णय गरेको छ के छ त्यो छैन, अनि राजदूतहरूले चाहिँ एकाङ्की रूपमा तलब तोकिदिन्छन्। अब दिने तलब त्यहाँको इम्प्लोयरले हो, नेपालको राजदूतले तलब तोकिदिन्छ। भनेपछि त्यो भएपछि के हुन्छ भने तपाईँको यहाँभन्दा एउटा पेपर आउँछ, त्यहाँ गएपछि तलब दिँदैन। यसका कारणले पनि धेरै तपाईँको समस्याहरू आछन्। त्यसैले सुन्नु न, मैले सकिहालेँ, यसलाई व्यवस्थित र मर्यादित बनाउनलाई मैले तपाईँलाई फेरि पनि भने, श्रम तथा रोजगार मन्त्रालय हाम्रो लाइन मिनिस्ट्री हो, हामी व्यवसाय हामी भयौँ, त्यसपछि एनआरएनको साथीहरू हुनुहुन्छ, त्यहाँ सबै कुरा हरेक ठाउँमा उहाँहरूको संस्था छ, कार्यालयहरू छ, उहाँहरूको पनि सहयोगको आवश्यकता छ हामीलाई।
म यहाँ यही सवाल यहाँ राखिहालेँ मैले।
अब त्यसपछि गएर परराष्ट्र मन्त्रालय जुन अब त्यहाँ कुनै समस्या आयो भने सरकारी हिसाबले हामीलाई सहयोग गर्ने अथवा नेपालीहरूका लागि कुटनीतिक पहल गरिदिने भने त कुटनीतिक नियोगहरू हो, त्यो सबै परराष्ट्रको मातहतमा छन् र उनीहरू हामी यदि सबै बसेर तपाईँलाई मैले एकदमै तपाईँको सफा हिसाबले नेपाली र देशका लागि चाहिँ एकदमै म चिन्तित छु, हितमा काम गर्छु भनेर गऱ्यौँ भने यो 15 दिनमा समस्याको समाधान हुन्छ, कुनै समस्या छैन।
पक्कै पनि।
तर अहिले विभिन्न एकाङ्की निर्णयहरू भइरहेका छन्, एकाङ्की निर्णयहरू कार्यान्वयन हुँदैन, आफ्नो आफ्नो किसिमले निर्णय गरिन्छ, सामञ्जस्यता अपनाइन्न। त्यसले गर्दाखेरि के भएको छ भने हरेक ठाउँमा समस्या आएको छ। अब यसलाई चाहिँ निराकरण गर्नुपर्छ।
भुर्तेलज्यू, यो त्यहाँ रहेको हाम्रो दूतावास र श्रम मन्त्रालय बिचमा समन्वय हुँदैन?
हजुर, एकदमै हुन्छ,
ढकालज्यूको आशयले त्यस्तो भनेन?
होइन हुन्छ। अब उहाँको आशय त्यस्तो होइन। हामीले वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई अब विभिन्न दक्षले कति पाउने, अर्धदक्षले कति पाउने, दक्ष स्किल म्यान पावरले कति पाउने, अब त्यो क्याटेगोराइज गरेर हामीले नर्मल्ली त्यो चाहिने उनीहरूले पाउने पारिश्रमिक तोक्ने बेलामा अब व्यवसायी साथीहरूलाई पनि हामीले चाहिँ बोलाएर चाहिँ राय सल्लाह लिएका हुन्छौँ। त्यस्तै चाहिँ हामीले सबभन्दा ठुलो कुरो त विदेशमा रहेको नेपाली राजदूतावास नै हो। किनभने नै छैन, हरेक कुरा नेगेटिभली नहेरौँ न प्लिज, होइन छैन त्यस्तो होइन।
दूतावासमै कमिसन चल्छ भन्छन् भने त्यहीँ रहेका पीडितले भनेका कुराहरूलाई नै मैले उठाइदिएको यहाँ।
अब ए बाबा नै सुन्नु न, अब उनीहरूले नेपाली कामदारलाई राम्रो हुन्छ यति भन्दा त्यहाँको ल एक्जिस्टिङ ल अहिले तपाईँको चाहिने पाराग्वेमा एउटा कामदारले कति एक घन्टामा कति तलब पाउँछ भन्ने कुरो तपाईँ मलाई थाहा छैन त। त्यो थाहा हुने भनेको त हाम्रो दूतावासलाई उहाँ थाहा हुन्छ होइन। त्यसैले हामीले दूतावासमा सोध्छौँ, नेपाली राजदूतावासमा त्यहाँ एउटा अनस्किल लेबरले कति पैसा पाउन सक्छ, कति मिनिमम कति गर्दा राम्रो हुन्छ, त्यहाँको चाहिँ समग्र इकोनोमिक कन्डिसन कस्तो छ, रोजगारी पाउने सम्भावना छ कि छैनन्, यी आदि हामीले बुझेर मात्रै निर्णय गर्छौँ। कहिलेकाहीँ अध्यक्षजीले भने जस्तै जस्तो ड्राइभरले चाहिने साउदी अरबमा 1800 कुनै हालतमा पाउँदैन भन्यो भने एकछिनलाई ल पाउँदैन, त्यो अध्यक्षजीले पनि स्वीकार गर्नुभएको छ, पाउँदैन भने त अब पठाउन नक्कली कागजात ल्याएर पठाउन भएन नि, बरु त्यसको लागि नपठाउनु, एक महिना नपठाउँ, धेरै प्रेसर आउँछ, ल घटाउने भयो फेरि हामी सोध्छौँ, रिभ्यू गरेर त्यहाँ घट्ला। तर अब 1800 भनेको चाहिँ हामीले नक्कली कागज ल्याउनु पर्छ भनेर हुँदै नभएको 1800को कागज ल्याउनु बित्तिकै समस्या परेको परेन, कानुनको कारण यहाँनिर भएन।
यस्तो यति जटिल छ कि एकातर्फ बिचौलियाको समस्या, अर्कोतर्फ मेन पावर व्यवसायीको समस्या भन्छन् कामदारले, अर्कोतर्फ त्यहाँ गयो कम्पनीमा, एउटा कम्पनी गयो अर्को कम्पनी काम नपाउने अवस्था, कामको निश्चितता पनि छैन, दूतावासबाट कम्पनी र दूतावास बिचको चाहिँ समन्वयमा कमिसन अर्कैतिर भने पछाडि त्यो त श्रम मन्त्रालयले व्यवस्थापनमा त चाहिँ ध्यान दिनु पर्यो नि त।
त्यसैले होइन एकदम ध्यान दिएको छ क्या।
त्यहाँ छ समस्या भन्छन् सबैजना।
दिए पनि अब सुन्नु न, दिए पनि अब अहिले उहाँले भने जस्तै 56% चाहिने घर परिवारले रेमिटेन्स पाएका छन्। प्रत्येक यसले चाहिने मान्छेलाई चाहिने लगभग अहिले वैदेशिक रोजगारबाट प्रभावित नहुने घर चाहिने मुस्किलले 20% पनि छ कि छैन। हेर्नुहोस् है, यस्तो खालको चाहिँ यसले असर पार्ने यो क्षेत्र भएको हुनाले यसलाई चाहिने सानातिना दुई चारवटा चाहिँ हामीले गरेका असाध्यै राम्रा प्रयासहरू पनि ओझेलमा परे। अनि तिनै दुई चारजना मान्छेलाई मर्का परेको हुन्छ बिचरा, दुःख पनि पाएका हुन्छन्। अनि ती मान्छेका कथा र व्यथा चाहिँ बढी हाइलाइट हुँदाखेरि कतिपय भएका राम्रा कुराहरू ओझेलमा पनि परेका छन्। तर के होइन काम एकदमै होइन भएको छ, होइन हुनसक्छ।
थोरै राम्रा काम धेरै नराम्रा काम भएको हुनाले नै समस्या यस्तो देखिएको हुन सक्छ नि,
हामीले यति व्यवस्था नगरे भए योभन्दा झन् भद्रगोल पनि हुनसक्थ्यो नि त त्यो, होइन।
त्यो त पन्तज्यूले भनिसक्नुभयो।
त्यसैले त्यो भएका छन्। अब अहिले एउटा दुईवटा कुरामा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको के भने हामी अब मुलुक सङ्घीयतामा गइसकेको हुनाले हाम्रा चाहिने सेवाहरू बढी सेन्ट्रलाइज भए, यो त हामीले स्वीकारै गर्नु पर्यो।
त्यो त निश्चित।
किनभने एउटा दार्चुलाको मान्छे, एउटा चाहिने पाँचथरको मान्छे, एउटा ताप्लेजुङ र सङ्खुवासभाको मान्छेलाई पनि श्रम स्वीकृति दिन काठमाडौँमै आउनुपर्ने बाध्यता छ, होइन। त्यसैले अनि उहाँदेखि यहाँ आउँदाखेरि त उसको खर्च पनि थुप्रै हुने भयो। त्यसैले यसलाई चाहिने हामीले चाहिने ठगीमा परेका मान्छेलाई अहिले अरू गर्न नसके पनि ठगीमा परेका मान्छेलाई तत्काल दैनन्दिन कारवाही गर्नको लागि प्रमुख जिल्ला अधिकारीलाई चाहिने अधिकार चाहिने सम्पन्न बनाएर यो ठगीको पनि त्यहाँ जाने हो कि त्यो गर्न पर्ने जस्तो लाग्छ हामीलाई। अब तर यो अलिकति पोलिसी लेभलको कुराहरू होला। अब मेरो आग्रह त के भने अब व्यवसायी साथीहरूलाई इभन एनआरएनलाई पनि अहिले नेपाल सरकारले वैदेशिक रोजगारको सम्बन्धमा अपनाएको नीतिहरूमा, पोलिसीहरूमा कहाँनिर कमी कमजोर छ त, ल्याप्सेस कहाँनिर हो, यसको कार्यान्वयन पक्ष राम्रो नभएको हो कि पोलिसीमै डिफल्ट छ, त्यो कुराहरू आउनु पर्यो। होइन, हामीलाई लाग्छ
त्यो त भिसाको समय सकिँदा त उनीहरूलाई भिसा प्राप्त गर्न कति समस्या छ, दूतावासमै समस्या छ भन्छन्,
भिसा समय चाहिँ अब एउटा कुरो के भने आफ्नो अधिकारको खोजी आफूले पनि गर्नुपर्छ। कतिपय हाम्रो चाहिने नेपाली दाजुभाइहरू पनि सुन्नु न, होइन छैन।
खोज्दा खोज्दै पनि नदिएको अवस्था पनि छ त्यहाँ।
किनभने मैले एउटा चाहिने गाउँमा सुन्नमा आएको, पल्लो घरको चाहिने जेठोबाको छोरो पनि विदेश गयो, कान्छाबाको छोरो पनि विदेश गयो। अब माइलाबा छोरो विदेश गएन भने त ऊ त्यहाँ चाहिँ नालायक ठहरिने, त्यो लहलहीमा जाने। मसँग के क्षमता छ, सिप छ कि छैन, विदेशमा जानु छ, राम्रोसँग आफ्नो नेपाली भाषा चाहिँ उच्चारण गर्न सक्दैन, जनजातिका आफ्ना आफ्ना भाषा छन्, अनि विदेशमा गएर चाहिँ अर्काको मुलुकको भाषा पटक्कै नजानेको मान्छेले विदेशमा गएर रोजगारी पाउँछु भनेर जान्छ। त्यो मेरो क्षमता के उसले पनि त आकलन गर्नु पर्यो।
त्यो छैन। त्यहाँ गइसकेपछि सुन्नुहोस् न, त्यहाँ गइसकेपछि होइन त्यो त बनाएको छ,
त्यसको उपयुक्त दायरा त सरकारले बनाइदिनु पर्ने हो नि त। त्यो त कुन मेन पावर, कुन चाहिँ मेन पावर जाने, कुन मेन पावर नजाने, कसलाई चाहिँ श्रम स्वीकृति दिने, कसलाई नदिने भन्ने त सरकारको काम होला नि त।
त्यही त हामीले त्यो गरेका छौँ नि त, त्यो गरेका छौँ।
अह
त्यसैले हामीले प्रायःजसो अनस्किल लेबर, त्यसैले मैले भने 75% हाम्रो मान्छेहरू अनस्किल लेबरहरू बाहिर गएको छ, 24% चाहिने अलि सेमी स्किल टाइपको होला होइन, बाँकी 1% मात्रै चाहिने अलिकति प्रोफेसनल अलि हाइली स्किल भएको डक्टर, इन्जिनियर, नर्स यस्तो खालको गरेको होला।
अह
त्यसैले अब हामीले चाहिने अहिले विभिन्न किसिमका चाहिने तालिमको कार्यक्रम माध्यमबाट होइन, देशभरि हाम्रा चाहिने तालिम केन्द्रहरू छन्, ती तालिम केन्द्र माध्यमबाट पनि उनीहरूलाई चाहिने सिप सिकाउने अभियान चाहिने सञ्चालन भएको छ। त्यस्तै चाहिने अब डोमेस्टिक सर्भिस वर्करकै सन्दर्भमा पनि अहिले विभिन्न दात्री निकायहरूको सहयोगमा चाहिने तालिम कार्यक्रमहरू अहिले भएको छ व्यापक रूपमा होइन।
खैर, तपाईँले एउटा चेतनामूलक कार्यक्रम पनि लानु पर्यो, एउटा बिचौलिया र दलालीहरूलाई पनि अन्त्य गर्नु पर्यो। अन्त्यमा पन्तज्यू, यसको यो समस्याको निष्कर्ष निकास कसरी निकाल्न सकिन्छ? छोटोमा मलाई, मसँग समय अत्यन्तै कम छ।
अब यसमा चाहिँ यो हामी तिनवटै निकायहरूको चाहिँ एकदमै सहकार्य जरुरी छ।
अह
यो चाहिँ वैदेशिक रोजगार जुन व्यावसायिक सङ्घ छ, नेपाल सरकारको श्रम मन्त्रालय, श्रम विभाग र गैर आवासीय नेपाली सङ्घ मिलेर धेरै काम गर्न सक्छौँ हामीले। मुख्य काम अहिले मैले भने कि अब यो अलिकति स्किल म्यान पावरलाई चाहिँ बढाउनु हाम्रो अत्यन्तै जरुरी छ आजको दिनमा। र विदेशमा जाने साथीहरूलाई अलिकति ट्रेनिङ स्कुलको जरुरत देखिया छ यहाँ, जस्तै अहिले नै उठ्यो भाषाको समस्या, त्यहाँको कल्चरको समस्या इत्यादिले गर्दा पनि साथीहरू धेरै दुःख पाउनु भएको छ।
अह
त्यसमा चाहिँ विदेश जानुभन्दा अगाडि अलिकति ट्रेनिङ दिने व्यवस्थालाई चाहिँ सरकार हामी तिनैवटै निकाय मिल्यौँ भने महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिन्छ जस्तो लाग्छ र आगामी दिनमा हामीले त्यसलाई चाहिँ हाम्रो त्यो कार्यक्रम हुनुपर्छ जस्तो मलाई लाग्छ।
हवस् त, पक्कै पनि अहिलेकै जटिल समस्याहरू, वैदेशिक रोजगारीमा देखिएका समस्याहरूको हल गर्न तपाईँहरूको तिनै पक्षको सहकार्य होस् र कामदारले शास्ति होइन, कामदारले सुविधा प्राप्त गरून्। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
यहाँलाई पनि धेरै धन्यवाद।
अब यहाँलाई पनि हाम्रो सबैको तर्फबाट चाहिँ हार्दिक धन्यवाद, किनभने यो मौका दिनुभयो होइन। कमसेकम कतिपय कुरो यो हाम्रा विचारहरू, हाम्रा व्यक्त गरेका अभिव्यक्तिहरू अब टिभी हेर्ने सारा चाहिने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउने भए। त्यसैले कमसेकम त्यो जानुभन्दा अगाडि ठगीमा नपर्नु, सरकारले कस्ता नीति ल्याएको छ त्यो नीतिको बुझेर मात्रै जानु पर्यो भन्ने मेरो विनम्र आग्रह हो।
आज हामीले विशेष त यो वैदेशिक रोजगारीमा जाने कामदार र त्यसरी पठाउने सरकार र त्यहाँ रहेका सङ्घ संस्था बीचको समन्वय र त्यहाँ रहेका समस्या, त्यसरी बिमा अनि त्यसै गरी फ्री भिसा, फ्री टिकट र पछिल्लो समय यो बिचौलियाहरूको समस्या अनि सरकारले अहिले भर्खरै लागू गरेको हेल्प डेस्क अनि त्यो सँगसँगै अनलाइन सुविधाका सन्दर्भमा जोडेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो श्रम मन्त्रालयका प्रवक्ता सहसचिव गोविन्द मणि भुर्तेल, त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल र त्यसै गरी गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष कुमार पन्त हुनुहुन्थ्यो। उहाँलाई विशेष रूपमा आभार व्यक्त गर्दै भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
वैदेशिक रोजगारीका नाममा ब्रह्मलुट, यसो गर्न कसले दियो छुट? खाडीमा पनि कामदार निराश, राज्यले कहिले देखाउन सकेन आश। बीमा सेवा र सुविधामा कति भए काम, कसरी होला उनीहरूको समस्या तमाम? आजको सन्दर्भ